भृकुटीलाई भृकुटीको नाम भृकुटी हो भनेर थाहा थिएन।
ईसाको छैटौँ सातौँ शताब्दीमा भृकुटी सङचङ गम्बुसँग बिहे गरेर गइन्। बाबुराम आचार्यले 2000 कति सालमा राखिदिए भने भृकुटीलाई त्यो भृकुटी नाम मेरो हो भन्ने कसरी थाहा हुन्छ? तपाईँहरू ठुला बा भन्नु पर्यो भने त बा भन्नुहुन्छ, ता भनेको ठुलो, पा भने बाउ, ता बा भने ठुलो बाउ नै हो। चिनियामै ता भनेको ता, बा भनेको ठुलो बा। खोज्यो भने नेवारीको फेद चिनियासँग पुग्नुपर्छ।
इङ्ग्लिस ल्याङ्ग्वेजको एउटा इन्फिल्ट्रेसन थियो संसारभरि नै। सो जुन ल्याङ्ग्वेजलाई एज वेपनाइज वेमा युज गरियो, यो विथ प्लान नै थियो।
जङ्गबहादुर राणा चाहिँ बेलायत गएर फर्केर आएपछि उनले अलिकति बेलायती सरकारलाई खुसी पार्न पनि हो, बेलायतमा भएको जुन विकास हो यो अङ्ग्रेजी शिक्षाले भएको, अब मेरो दरबारका केटाकेटीलाई चाहिँ अब त्यो यस्तै विकसित बनाउनु पर्यो भनेर अङ्ग्रेजी शिक्षा सुरु गरे। हामीले I am hungry भन्यो, अङ्ग्रेजीमा प्रेजेन्ट टेन्स छ, मलाई भोक लाग्यो, लाग्यो भएपछि पास्ट टेन्स भयो। हामी हाम्रो ढङ्गले तङ स्याओपिङले के विचार गरे भने पश्चिमा मुलुकसँग माओ सेतुङको जस्तो अलग बसेर चीनलाई बलियो बनाउन सकिँदैन। चीनलाई बलियो बनाउनका लागि उनीहरूसँगै सिकेर उनीहरूलाई जित्नुपर्छ। त्यो सपना देखेर उनले के गरे भने चिनिया स्नातकहरूलाई पश्चिमा मुलुकका विश्वविद्यालयहरूमा अध्ययन र अनुसन्धान गर्न पठाए।
हामी चाइनिज जुन सिक्नुपर्छ भनेर भनिरहेको छौँ, यो जुन तपाईँले मोडल भन्नुभयो, त्यसको पनि फेरि 50 वर्ष 100 वर्षमा इम्प्याक्ट के होला त?
एउटा बङ्गालीले कसले त्यसको खास उचाइ नापेर सबभन्दा अग्लो टाकुरो भनेको हो, तर नाम त एभरेस्टको र यता हामी त्यहाँ त नाम थिएन। नाम नपाएपछि पछि बाबुराम आचार्यले त्यसको नाम सगरमाथा राखिदिएपछि सगरमाथा त्यसैले।
This episode is brought to you by Proton eMAS, intelligence that electrifies. Doctor Madhav, पहिला सुरु वान्स अगेन welcome. हामी पहिला लगभग 70-80 एपिसोडमा हामीहरू पहिला कुरा गरेका थियौँ, आज फेरि हामीहरू बस्न पाएको छौँ। आजको हामीहरूको सब्जेक्टहरू भनेको चाहिँ चाइनासँग रिलेटेड मोस्टली भयो। हामीहरूको नेपाली एक्सपर्टहरू या नेपाल इन जेनरल चाइनाको बारेमा किन थाहा छैन धेरै, र स्पेसली हाम्रो नेबरिङ कन्ट्री भएकोले इन्डिया र चाइनाको कुरा आउँछ। इन्डियासँग हामीहरूको धेरै कुरा मिल्छ, ल्याङ्ग्वेज, कल्चर, रिलिजनहरूदेखि लिएर। त्यो कारणले गरेर पनि हो कि कति कुराहरू हामीले नेपाल इन्डियाको बारेमा त बुझ्छौँ, रिलेट गर्न सक्छौँ। चाइनामा चाहिँ ल्याङ्ग्वेज ब्यारियर नै एउटा ह्युज इस्यु पनि हुन्छ र अरू कुराहरू पनि होला। सो चाइनाको बारेमा अन्डरस्ट्यान्डिङ हाम्रो नहुनुको कारण सोल्ली ल्याङ्ग्वेज नै हो कि अरू फ्याक्टरहरू पनि छ त्यहाँ?
मुख्य कुरो चाहिँ कस्तो भने चिनबारे पहिले
हजुर
बिचमा तिब्बत देश बेग्लै थियो, त्यस बेला चिन अलि पर थियो र चिन यति नजिक आइपुगेको थिएन।
हजुर।
इतिहासमा धेरैपल्ट त्यो चिन र इतिहासमा के हुन्छ भने देशका सिमानाहरू इतिहासमा कहिले पर कहिले पर जान्छन्, त्यस्ता खालका घटनाहरू इतिहासमा हुने हुन्। तर के भने चिनसँग हामीहरूको सम्बन्ध चाहिँ थियो फेरि पहिलेदेखि नै। र कस्तो भने इतिहासमा हेऱ्यो भने फास्यान 5औँ शताब्दीमा फास्यान भारतमा बुद्ध धर्मको अध्ययन गर्न आएका थिए। यो ऊ चाहिँ आउँदा नेपालकै बाटो आएका थिए र नेपालबाट उनले लुम्बिनीबाट बुद्धभद्रलाई लिएर चिन गएका थिए र आज पनि पेचिङमा बुद्धभद्रका स्मारक उनको आश्रम अहिले पनि त्यहाँ छँदैछ। र यसैले गर्दा हामीहरूसँग चिनको साइनो धेरै पुरानो, बुद्धभद्रभन्दा पुरानो साइनो चाहिँ मलाई थाहा छैन। अरू तर कस्तो भने जातीय साइनो त्योभन्दा पुरानो छ। किन जातीय साइनो छ भने हामी नेपाल र भारतभन्दा हामी के देख्छौँ भने नेपाल र भारतभन्दा जसरी हामी नेपालको र भारतको सिमानाको वारी र पारी एउटै जाति देख्छौँ, ती वारीपारीका जातिले एउटै मातृभाषा बोलेको देख्छौँ र तिनीहरूको एउटै चालचलन, एउटै संस्कृति, एकै किसिमका लोकगीतहरू, एकै किसिमका धर्म, आचार, चालचलनहरू, उनीहरू एकै किसिमको रहनसहन, एउटै किसिमको खेतीपाती, एउटै किसिमको गतिविधि देख्छौँ। ठिक त्यसै गरी चिनको र नेपालको सिमाना वारिपारी पनि एउटै जाति छ, एउटै संस्कृति छ, उही चमरी वारिपारी उही छ, उनै कथाहरू वारिपारी छन् र उनै लोककथाहरू गाउँछन् र एकै प्रकारको रहनसहन छ, एकै प्रकारको इकोलोजिकल पर्यावरणीय सेटिङ छ, उही हिमनदी र वारिपारी साझे छ, उही हिमाली टाकुरोलाई उनीहरूले गरिरहेको छ। त्यसैले जातिहरू हामी भारतपट्टि बढ्ता जसरी हेर्छौँ त्यसै गरी भारततिर त हाम्रो धेरै समानता छ, चिनपट्टि समानता छैन भन्ने जुन भनाइ हो त्यसलाई हामीले संशोधन गर्नुपर्छ। जसरी भारतसँग सीमा वारिपारी, सीमा वारिपारी भनेको त सीमा त राजनीतिक सीमा हो, तर वारिपारीको सिमाना भनेको चाहिँ त्यो सांस्कृतिक सिमाना हो, त्यो जातीय सीमा, त्यो चाहिँ के हो भने अङ्ग्रेजीमा भन्छ नि बर्डर र अर्को एउटा शब्द छ अहिले मैले एक ठ्याक्क बिर्सेँ, त्यो दुईटा जुन छ त्यो त एउटा सांस्कृतिक वारिपारी निरन्तरता पाइन्छ। त्यसैले चीन र नेपाल बिचमा सांस्कृतिक निरन्तरता नभएको होइन, जातीय निरन्तरता, उही हिमाली बसोबास, उही खोला नाला, उही यस्ता समानता यहाँ पनि छ वहाँ पनि छ। तर हाम्रो ध्यान उतापट्टि चीन र नेपालको सिमानापट्टि कम पुगेको छ, हामी भारतपट्टि बढ्ता पुगेको छ, जनसङ्ख्या पनि यता छ, यातायातको सुविधा पनि यता छ र जुन किसिमको यातायात पारी छ त्यस्ता खालको यता छैन। त्यसैले गर्दाखेरि हाम्रो ध्यान नपुग्या मात्रै हो। तर भारतसँग बढ्ता अब भाषा मिल्ने भनेको कसको मिल्ने त भन्दाखेरि भाषा त यहाँ भारोपेली भाषा वारी पनि बोल्ने पारी पनि बोल्नेसँग जसरी मिल्छ त्यहाँ पनि वारीका हाम्रा भोटबर्मेली भाषा बोल्नेहरू, तिब्बती भाषाकै भाषिका बोल्नेहरू छन् नि, शेर्पा, त्यो तामाङ, गुरुङ, थकाली, मनाङे, काइके, यिनीहरू त सबै वारिपारी उही भाषा बोल्छन् त। त्यसैले गर्दाखेरि भाषा मिलेर उता चाहिँ यता चाहिँ मिलेर उता नमिलेर हामी टाढा भएको होइन। जाति नमिलेर, चालचलन नमिलेर, संस्कृति नमिलेर हामीसँग चिनको दूरता भारतको तुलनामा भएको होइन। भौगोलिक एउटा जुन किसिमले हाम्रा खोला नालाहरू दक्षिणतिर जान्छन् र नेपालको तराई भनेको आधारभूत रूपमा गङ्गा नदीको विस्तारित मेसी हो। त त्यसैले गर्दाखेरि गङ्गा नदीमा लाई पोस्ने खोला नालाहरू हामीसँग छन्। त्यसैले हाम्रा सबै खोला नालाहरू, नदी नालाहरू धुनमुनिएर हाम्रो गङ्गा नदीतिर गइरहेको हुनाले हामीहरू जसरी खोला नाला जसरी देब्रा ओह्रालो बग्छन्, मान्छे पनि त्यतै बग्छन्। यातायात त सजिलो देखिन्छ, सिमाना वारिपारी उता हिमाल छ, अप्ठ्यारो छ, भन्ज्याङको वारिपारी छ। तर जुन प्रकारको घनिष्ठता दिनौँ नजिक वारिपारी जति जति धेरैपल्ट यातायातको सुगमताले गर्दा भारत र नेपालका बिचमा यातायात गर्न सकिन्छ, त्यस्तो नभए पनि छन त दुवैतिर समानता नै छ।
तर यो जुन हामीले देख्दाखेरि अहिले आउँदाखेरि जुन भन्न अब बोर्डर एरिया मात्र होइन कि देश एज अ होलमा हिन्दी भाषा या इन्डियन कल्चर चाहिँ अलि धेरै बुझ्छन्, चाइनासँग त्यत्तिको रिलेसन हामीले त्यस्तो क्लोजनेस देख्दैनौँ। यो कुनै पोइन्टमा गएर चेन्ज भएको हो कि पहिलादेखि नै यस्तै डाइनामिक्स थियो?
होइन, चिनको संस्कृति पनि हामीसँग छ, थाहा नपाउने मात्रै हो होइन, थाहा नपाउने। तर किन जति धेरै भारतीय संस्कृतिको प्रभाव हामीसँग छ, हामीसँग नेपालको ठुलो भूभागमा जति भारतीय संस्कृतिको प्रभाव देख्छौँ त्यति ठुलो प्रभाव चिनिया संस्कृतिको हामी देख्दैनौँ।
हो।
त्यो तर त्यति छैन पनि। तर जुन क्षेत्रको मैले कुरा गरेँ त्यहाँ त चिनिया संस्कृति थुप्रै छ। जस्तो मङ्गोलियादेखि हाम्रै के नेपालकै पहाडी भूभाग, हिमाली भूभागमा पनि एउटै महाकाव्य राजा केशरको महाकाव्य गाइन्छ। अहिले म चिनमा बसेको बेलामा 25 वर्ष अगाडि त्यहाँ चाइना रेडियो इन्टरनेसनलमा नेपाली भाषा विशेषज्ञ भएर बसेको थिएँ। त्यति बेला मैले के थाहा पाएको थिएँ भने एउटा दुईवटा मानिसहरू त्यो चिन मङ्गोलियादेखि तिब्बतसम्मका जातिहरूले गाउने साझा महाकाव्य राजा केशर गाउन सक्ने, लोकगाथाको रूपमा गाउन सक्ने मान्छेहरू रहेछन्। एउटा मान्छेलाई त्यही उनीहरूले त्यो उसले जति गाउँछ त्यो सबै गाएको रेकर्ड गरेर त्यसलाई प्रकाशन गरेर 31वटा ठेली प्रकाशित गरेको मैले पाएँ। हाम्रा थाङ्काहरूमा पनि, हाम्रा कलाकारहरूले बनाउने थाङ्काहरूमा पनि त्यो राजा केशरका कुराहरू त्यो थाङ्काहरूमा पनि पाइन्छन् अरे। म त्यसैले गर्दाखेरि हामी खोज्दैनौँ त्यो। जस्तो मैले त्यहाँ चिनमा वाङ राव भन्ने पेचिङको त्यहाँको जनजाति विश्वविद्यालयमा तिब्बत विशेषज्ञ प्रोफेसर वाङ रावसँग 25 वर्ष अगाडि मैले अन्तर्वार्ता लिएका थिएँ। त्यति बेला वाङ याओ के भन्दथे भने त्यो उहाँबाट चिनबाट त्यो नेपाली त्यो चिनको जुन रेशम मार्ग हो त्यो रेशम मार्गका दुईटा हाँगाहरू नेपालबाट जान्थे, एउटा काठमाडौँबाट जान्थ्यो, एउटा न्यालुमतिरबाट जान्थ्यो र दुईटा हाँगा जान्थे र सम्भवतः त्यो मानसरोवर जाने बाटो त्यो दोस्रो थियो। र यो नेपालबाट जाने जुन काठमाडौँबाट त्यस बेला चिनी अथवा त्यो उसलाई चाहिँ चिनी भन्ने काठमाडौँलाई चाङ्बु भन्थे, चाङ्बु भनेको सानो गाउँ भनेर भन्थे। त्यस बेला 3-4 जना चिनिया यात्रीहरू यो त्यो बाटो गएको हामीसँग अभिलेख छ भनेर भन्थे। म चिनमा 25 वर्ष अगाडि जाँदाखेरि म त्यो जानुभन्दा अगाडि मलाई पालुङ्गो साग मन पर्दैन थियो, तर चिनमा पुगेको त पालुङ्गो सागलाई त उनीहरू पोछाइ भन्दा रहेछन्। पोछाइ भनेको नेपाली साग रहेछ। अनि किनभने पालुङ्गो नै नेपालबाट गएको रहेछ भनेपछि त्यहाँदेखि मलाई पालुङ्गो कति मिठो लाग्यो र पालुङ्गो मैले थुप्रै खाएँ। त अनि अर्को हामी रायोलाई पाछाइ भन्छौँ, चिनियामा त्यसलाई पाइछाइ भन्छन्। त्यसैले छाइ भनेकै साग हो। त्यसैले पाछाइको छाइ हामीले खोज्नुपर्छ थुप्रै कुरा चिनमा। यो जस्तो गुन्द्रुक, सिन्की, पाङलाङ जस्ता खालका जुन त्यो अमिल्याएर सागपात खाने जुन प्रविधि हो त्यो त चिनसँगै हामीसँग निरन्तरता छ। थुप्रै कुराले हामीले थाहा नपायो, खोजी गर्न बाँकी छ। किनभने हामीले चिनसँग जुन प्रकारको सम्बन्ध भारतसँग राख्यौँ र एक किसिमले खुल्ला सिमानाले गर्दाखेरि पनि हामी जसरी कहिलेकाहीँ यहाँभित्र आउँदा को भारतीय हो को नेपाली हो नचिनिने अवस्था सीमा छेउछाउमा जुन पाइन्छ त्यस्तो खालको स्थिति चिनसँग आउनु पाएन। त्यसैले हामीलाई थाहा नभयो थुप्रै कुरा। तर हामी के भने चिनभित्र त उनीहरू त 5000 वर्ष 7000 वर्षको डकुमेन्टेड हिस्ट्री छ हामीसँग भन्छन् र चिनभित्र सबै अभिलेख लेख्ने चलन छ। त्यो अभिलेख लेख्ने चलन चिनभित्रको जुन निरन्तरता छ विश्वमा यसरी वस्तुगत इतिहास लेख्ने चलन चिनमा जस्तो थियो त्यस्तो चलन अर्को मुलुकमा छैन। र त्यसमा त चिनसँग त अर्को संसारको कुनै मुलुकले प्रतिस्पर्धा गर्न सक्दैन। कि त त्योभन्दा अगाडि मेसोपोटामिया पनि 2300 ईसापूर्व 2300 मेसोपोटामियाको समय हो र त्यसैले मेसोपोटामियामा 2300 वर्ष अगाडि उनीहरू सार्गोनले त्यहाँ चाहिँ त्यो यो के अरे जुन ट्याब्लेटहरू बनाएर जुन एक प्रकारका अभिलेखहरू उनीहरूले लेख्ने चलन चलाए, चिनभित्र त्यसको निरन्तरता एउटा छ। र हामी चाहिँ वास्तवमा के भने नेपालको इतिहास पनि भारतकै इतिहास पनि हाम्रा जात जातिको इतिहास पनि चिनभित्र लुकेको छ, सबै चिनिया अक्षरमा छ। हामी चिनिया अक्षर पढ्दैनौँ किनभने हामीले चिनिया सिक्ने, हामीलाई कुनै नेपालीले चिनिया सिक्नुपर्छ वा चिनियाले नेपाली सिक्नुपर्छ भने हामीले चिनिया भाषामा सिकेर त्यहाँभित्र लुकेको के विद्या छ, हाम्रै इतिहास भन्ने हामीले सिक्न कोसिस गर्ने। एकपल्ट राणा शासनमा दुईजना नेपालीलाई चिनिया सिक्न पठाएको थियो अरे। अनि चिनिया सिक्न पठाएको थियो, अनि निकै समय भइसक्यो, धेरै महिना भइसक्यो, कति कस्तो छ त्यसको भनेर सोध्न पठाए, राम्रो अध्ययन गर्दैछ भने। अनि अब चिनिया लेख्न पढ्न सक्छ त भने, त्यो त सक्दैन, कहाँ सक्छ भने। किनभने चिनियाको चाहिँ हरेक अक्षरको एउटा, हरेक शब्दको एउटा अक्षर हुन्छ। त्यसैले चिनिया इतिहास जान्न सक्ने हुनका लागि झन्डै 60,000 चिनिया अक्षर कण्ठ गर्नुपर्छ भन्छन्। अनि अहिले चिनिया भाषा अखबार पढ्न सक्ने हुनलाई 3000 चिनिया अक्षर सानो भने अखबार पढ्न सक्ने हुन्छ भने बोलचालको चिनिया त 3000 जति चिनिया भयो भने पर्याप्त हुन्छ भनेर भन्छन्। मलाई पनि आउँछ होला 1500 जति चिनिया अक्षर। तर त्यो यसरी के भने चिनिया अक्षरभित्र लुकेको जुन ज्ञान छ त्यहाँ हाम्रै आफ्नो इतिहास खोज्न बाँकी छ हामीले। र वास्तवमा के हो भने भृकुटीको इतिहास हामीसँग थिएन र लुसियानो पेटेकले होला इटालियन, तिनले चाहिँ चिनमा तिब्बतमा गएर उनले चाहिँ त्यो के भने भृकुटीको इतिहास तिनले खोजेर ल्याए र तिनको नाम चाहिँ छिचन रहेछ भनेर भनेपछि त्यो छिचुनको चाहिँ पछि बाबुराम आचार्यले भृकुटी नाम राखिँदा भृकुटीलाई नै पनि मेरो नाम भृकुटी हो भन्ने थाहा थिएन होइन। यस्तो खालको कुराहरू त्यो भृकुटीको इतिहास हाम्रो लुकिराख्या इटालियन एउटा।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मोस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छुइनँ तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages or you can directly call us for more details and current offers. भृकुटीलाई भृकुटीको नाम भृकुटी हो भनेर थाहा थिएन,
कसरी थाहा हुन्छ त? राख्दै बाबुराम आचार्य ईसाको 6औं 7औं शताब्दीमा भृकुटी सङचङ गम्बुसँग बिहे गरेर गइन्। बाबुराम आचार्यले 2000 कति साल 14 सालमा कति सालमा राखिदिए भने भृकुटीलाई त्यो भृकुटी नाम मेरो हो भन्ने कसरी थाहा हुन्छ त?
सो उहाँको ओरिजिनल नाम के थियो?
उसलाई त छिटुन त थाहा थियो होला, तर भृकुटी हो भन्ने थाहा थिएन नि त, किनभने त्यो त पछाडि राखेर। यसैले यस्ता खालको स्थिति थुप्रै छ। र हामीलाई अब जस्तो रेशम मार्ग चिनबाट मैले एकपल्ट रेशम मार्ग सिल्क रोड चाहिँ नेपालबाट दुईवटा हाँगा गएका थिए भन्ने त्यही प्रोफेसर वाङ राओकै चाहिँ लेखको अन्तर्वार्ताको आधारमा एकपल्ट मैले त्यो काठमाडौँ विश्वविद्यालयमा त्यहाँ मैले एउटा कार्यपत्र पढेको थिएँ। पढ्दाखेरि त्यो चिनको सिचुवान विश्वविद्यालयका प्राध्यापक पनि आएका रहेछन्। तिनले त्यो मेरो कार्यपत्र पढिसकेपछि उनले भनेका थिए, त्यो 10-15 वर्ष अगाडिको कुरो हो। र त्यस बेला उनले भनेका थिए, तपाईँले भनेको कुरो ठिक हो, यहाँबाट त्यो रेशम मार्ग नेपालबाट गएको थियो र त्यसैले हामी अहिले चिन सरकारको के नीति छ भने हाम्रा जति पुराना बाटाहरू छन्, प्रागैतिहासिक बाटाहरू, ती सबै पुनर्निर्माण गर्ने हाम्रो सरकारको नीति छ भनेर 15 वर्ष अगाडि भनेको थिए। बेल्ट एन्ड रोड इनिसिएटिभ आयो त अहिले 8-10 वर्ष मात्रै भयो। भन्छन् चिनको एउटा प्राध्यापकलाई हाम्रो सरकारको यस्तो नीति छ भनेर त्यो पेचिङदेखि हजारौँ कोस पर भएको सिचुवानको विश्वविद्यालयको प्राध्यापकलाई पनि थाहा हुँदो रहेछ, हाम्रो विश्वविद्यालयको प्राध्यापकलाई नेपाल सरकारको यो नीति छ भन्न सक्ने शक्ति नेपालले दिन सकेका छ? छैन, होइन? त यसैले हामीसँग चिनभित्र भएका थुप्रै कुराहरू जस्तो रेशम मार्ग चाहिँ काठमाडौँबाट जान्थ्यो भनेपछि रेशम मार्ग हामीले बनाउन चिन सरकार तयार छ, तर भारत रिसाउँछ भनेर हामी त्यो चिनले नै बनाइदिन्छ, चिनले नै खोजी गरिदिन्छु भनिरहेछ। बेल्ट एन्ड रोड इनिसिएटिभमा गएर त्यो हस्ताक्षर पनि गरेर आए प्रधानमन्त्रीले, एउटा प्रधानमन्त्रीले गए, सरकार फुस्काइदिए, अर्को आए, अब त्यसलाई निरन्तरता दिनु छैन, हामी यसमा बेल्ट एन्ड साइन गरेका छौँ भनेर बसेर बेल्ट एन्ड रोड इनिसिएटिभ त त्यो सडक त बन्दैन। अब मानसरोवर जाने बाटो चाहिँ के भने झन्डै 5औं शताब्दीदेखि नै त्यो कि 7औं शताब्दीदेखि, 7औं शताब्दीदेखि जुन बेला कन्नौजमा हर्षवर्धनले शासन गरिराखेका थिए, त्यो 7औं शताब्दीमा त्यो उहाँले कन्नौजदेखि श्रावस्ती हुँदै हाम्रो त्यो दानवताल बर्दियाको भएर सुर्खेत हुँदै त्यो दोल्लु भएर मानसरोवर जाने बाटो थियो। त्यो नै ऐतिहासिक प्रागैतिहासिक बाटो थियो। 7औं शताब्दी भनेको आज कति वर्ष भयो? झन्डै 1300 वर्ष, झन्डै 1300-1400 वर्ष अगाडिदेखिको हाम्रो बाटो, त्यसलाई पुनर्निर्माण मात्रै गरौँ भने हामीलाई कति व्यापारिक फाइदा हुन्छ, हाम्रो देश आर्थिक विकास हुँदैन। र त्यो चाहिँ के भने सारा तीर्थयात्रीहरूको बाटो हुन्छ, बिचबिचमा विकास हुन्छन्, हाम्रा होटलहरू खोल्छन्, त्यहाँ त त्यो फलफुलहरू हुन्छन्, अनि त्यहाँ कति यात्रुहरूलाई खुवाउनलाई सेवा सुविधा गर्नका लागि थुप्रै तयारी गर्नुपर्ने हुन्छ। त्यो आर्थिक विकास हुन्छ नि प्राकृतिक हाम्रो त्यो रेशम मार्ग फेरि बनाएदेखि। तर हाम्रो सरकार निरहेको देखिन्छ, खोइ भाषण त राम्रै गर्छन् नेताहरू, तर काम भएको देखिँदैन। यसरी चीनसँग हामीहरूको जुन सम्भावना छ, यति बेला संसारको सबभन्दा भन्नलाई दोस्रो आर्थिक महाशक्ति चीन हो भनेर भन्छन्, तर थुप्रै कुरामा चीनले अमेरिकालाई उछिनिसक्यो, थुप्रै कुरामा। र त्यसैले थुप्रै कुरामा चीनले उछिनिसक्यो। हामी त्यो यहाँ हाम्रा युवाहरू चाहिँ के भने काम खोज्न दुःख पाएर अरबका देशहरूमा मलेसियामा कहाँ कहाँ गएर दुःख पाइराखेका छन्, हन्डर खाइराखेका छन्। त्यो चीनसँग भएको त्यति ठुलो शक्ति र त्यो सुपर पावर छिमेकीबाट त्यसभित्रबाट हामीले हाम्रो आर्थिक शक्ति बढाउन सक्ने सम्भावना कति छन् कति छन् हामी थाहा पाउँदैनौँ। यसैले मैले त्यो पेचिङ वाइको उतास्वे वा त्यो वैदेशिक अध्ययन विश्वविद्यालयमा पेचिङको मैले एउटा विद्वत प्रवचन दिएका थिएँ, किन नेपाली विद्वान र बुद्धिजीवीहरू चीनबारे निरक्षर छन् भन्ने विषयमा मैले एउटा त्यो प्रवचन पनि दिएका थिएँ। र त्यो खास गरेर यहाँका चीनका समर्थकहरू पनि, अन्ध समर्थक पनि लाई पनि चीनबारे केही थाहा छैन। चीनका अन्ध विरोधीहरू पनि नेपालमा छन्, ती बिचरालाई पनि चीनबारे केही थाहा छैन। खालि अमेरिका र पश्चिमा मुलुकहरू र भारतले पनि तयार गरेका जुन के अरे पश्चिमा मुलुकहरूले ल्याएका जुन चीन विरोधी जुन समाचारहरू हुन् तिनै सुन्छन्, तिनै पढ्छन् र हाम्रा तिनीहरूसँग स्वरमा स्वर मिलाउँछन् चीन विरोधीहरू। चीन समर्थक पनि खालि अन्धविश्वासका आधारमा चीनबारे केही पनि थाहा छैन। त यो अवस्थाबाट हामीले चीनबाट यही यति करेसामा भएको चीनबाट हामी कति कुरो फाइदा लिन सक्थ्यौँ। हामीहरूको यो राष्ट्रको ध्यान त्यता किन जान नसकेको भन्ने कुरा मेरो एउटा चित्त दुखाएको चिज छ।
जुन तपाईँले त्यो प्रेजेन्टेसन दिनुभएको थियो त्यसमा बेसिक
मैले त्यहाँ मैले उपाय पनि भनेको छु, किन नभएको पनि भनेको छु र के उपाय छ पनि भनेको।
हो। पहिलो सुरु त एउटा इम्पोर्टेन्ट कुरा हुनु भनेको हिस्ट्रीकै कुरा हो, जुन डकुमेन्टेड हिस्ट्री छ त्यसबाट हाम्रो मात्र नभएर संसारकै धेरै कुराहरू थाहा पाउन सकिन्छ। त्यो वान अफ the reason किन मान्छेहरूले या एक्सपर्टहरूले चाइनिज सिक्नुपर्छ या चाइनाको बारेमा जान्नुपर्छ त्यो पनि होला। त्यो बाहेक अरू के कारणले चाइनिज ल्याङ्ग्वेज या भन्छ चाइनाको बारेमा बुझ्नुपर्ने हामीले कारण किन किन त्यत्तिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
एउटा त कस्तो भने अब नेपालको इतिहास चिनिया भाषामा लेखिएको हामी पढ्न पाउँदैनौँ, किनभने त्यति लामो डकुमेन्टरी हिस्ट्री भएको देशले राखेका चिनिया भाषामा भएका अभिलेखहरू बुझ्नका लागि नेपालीले नै गएर चिनिया सिक्नुपर्छ। नभए
भन्नाले त्यो जुन 5-7 हजार वर्षको हिस्ट्री जुन डकुमेन्टेड छ, त्यो जुन चाइनिज ल्याङ्ग्वेजमा लेखिएको थियो त्यसमा अहिलेको भाषा चेन्ज भएको छ कि छैन? जस्तो कि हामीहरूको यो हाम्रो रिजनमा हेर्दाखेरि ओके
त्यति परिवर्तन धेरै धेरै परिवर्तन छैन, धेरै परिवर्तन छैन। अलिअलि अलिअलि उनीहरूले पछि त्यो सरलीकरण गरेका छन् त्यो लिपिको, तर त्यो नबुझ्न सकिने छैन। अनि त त्यसै त्यो एउटा आवश्यकता छ। जस्तो भारतमै पनि दुर्भाग्यवश हाम्रा दुईटा महान मित्रहरू, विशाल मित्र जुन भारत र चीनहरू छन्, तिनीहरूका बिचमा चाहिँ सिमानाका युद्धहरू कतिपल्ट भयो, अहिले पनि बेला बेला तनाव हुन्छ।
हो हो
र त्यो चाहिँ किन भयो होला जस्तो लाग्छ भने भारतीय इतिहास पनि चिनिया अभिलेखमा लेखिया छ, तर भारतमा चाहिँ वस्तुगत इतिहास लेख्ने चलन थिएन। अनि यो पुराण र इतिहास पुराण भन्छन् रामायण महाभारतलाई, पुराण पनि इतिहासै हो, तर त्यो त मिथक जस्तो छ।
त्यहाँभित्र पनि इतिहास त छ छैन चाहिँ, म त्यसका बेला कुनै बेला कुरा गरौँला, तर त्यो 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 मिथकले भएको हुनाले त्यहाँभित्रको वस्तुगत इतिहास देखिँदैन। र हामी चाहिँ अनि त्यसैले गर्दा चिनभित्र भएको इतिहासमा त उनीहरूलाई त थाहा छ। त्यसैले मलाई के लाग्छ भने चिन इतिहासमा के हुन्छ भने कुनै बेला एउटा राज्यले सिमाना बढाउँछ, कहाँसम्म आउँछ, कहिले अर्काले जित्छ। त्यसैले आज जुन विवादित क्षेत्र चीन र भारतका बिचमा छन्, त्यो विवादित क्षेत्र चीनको इतिहासमा उहाँको अभिलेखमा त्यो क्षेत्र कुनै बेला चीनको हुनसक्छ। र वास्तवमा त्यो चीनको चिनिया अक्षर हेरेपछि, चिनिया पढेदेखि भारतीयहरूले पनि कुनै बेला चिनियाले जितेर आफ्नो भूभाग, अहिले आजको भारतको भूभाग चिनिया भएको र कुनै अर्को समयमा भारतले जितेर चिनिया भूभाग भारतीय भएको पनि भेटिन सक्छ। तर भारतले त्यसका लागि चिनिया भाषा नै पढ्नुपर्छ। न भारतीयहरू चिनिया पढिरहेछन्, नेपालीहरूले त झन् पढेका छन् र नेपालीहरूले चाहिँ पढ्नु ज्यादै आवश्यक छ भन्ने मलाई लाग्छ।
जस्तै चाइनाको यत्रो पुरानो एन्सियन्ट सिभिलाइजेसन हो होइन, अनि उनीहरूको ल्याङ्ग्वेज चाहिँ कस्तो छ इन अ सेन्स that जस्तो कि हामीहरूको प्रायः जसो संस्कृतसँग धेरै ल्याङ्ग्वेजहरू हामीले कम्पेयर गर्छौँ होला होइन, एटलिस्ट चाइनाको ल्याङ्ग्वेजको कम्प्लेक्सिटिज या भन्छ ओरिजिन कस्तो छ?
म भन्छु, वास्तवमा नेपालमा 5 परिवारका महापरिवारका भाषाहरू बोलिन्छन्। एउटा महापरिवार भने भोट बर्मेली भाषा हो। अहिले अब जनसङ्ख्याका दृष्टिले हेऱ्यो भने सबभन्दा धेरै भारोपेली भाषा बोल्नेहरू धेरै छन् होइन। ती भारोपेली भाषाहरू बोल्ने भने नेपाली लगायत भारोपेली भाषाहरूको बोल्नेहरूको मूल थलो आर्कियोलोजीका आधारमा चाहिँ सोभियत रुसको सिन्तास्ता हो भनेर अहिलेसम्मको अनुसन्धानले देखाएको छ। र त्यहाँबाट त्यो मध्य एसियादेखि निरन्तर हुँदै तिनीहरू त्यहाँसम्म नेपालसम्म तिनीहरूको भारतसम्म देखिन्छ भन्ने एउटा भारोपेली भाषाको एउटा मूल थलो चाहिँ सोभियत रुसको सिन्तास्तासम्म पुग्नुपर्छ भने यो भोट बर्मेली भाषाहरू को चाहिँ नेपालका राई, लिम्बू, तामाङ, जथ्यान यिनीहरूको चाहिँ त्यो मूल थलो चाहिँ दक्षिण चीनको सिन्च्याङ हो। र त्यो चाहिँ खास गरेर त्यो चीनको भाषा त्यसको पनि मूल थलो कहाँ थियो त भनौँ भने तिब्बतको उत्तर पूर्वी जुन मालभूमि हो त्यो जहाँबाट चाहिँ भङ्गा नदी पनि त्यहीँ उम्रिया छ, याङ्सी नदी पनि त्यहीँबाट उम्रिया छ, अल्बिन पनि ब्रह्मपुत्र पनि झन्डै त्यहीँ नजिकैबाट बग्छ। सिचुवान भनेको चार खोला हुन्, त्यो सिचुवानमा बग्ने चारवटा खोलाहरू पनि त्यहीँबाट बग्छन्। र त्यसैले गर्दाखेरि भोट बर्मेली भाषा बोल्नेहरूको मूल थलो त्यो होला भनेर कल्पना गरिएको छ। त्यसैले हाम्रा थुप्रै भाषाहरू जस्तो अब यहाँबाट चिनिया भाषामा ई भनेको 1, आर भने 2, सन भने 3, थुप्रै नेपाली भाषामा सन भने 3 छ, सु भने 4 होइन, हु भने 5। यसरी हेऱ्यो भने हाम्रो अब त्यो जेरेल भाषामा होस् कि तामाङमा होस् कि नेवारीमा होस् कि यिनीहरूमा चाहिँ के भने थुप्रै शब्दहरू मिल्छन्। र अब यसो तपाईँहरू ठुला बा भन्नु पर्यो भने त बा भन्नुहुन्छ, ता भनेको ठुलो, पा भने बाउ, ताबा भने ठुलो बाउ नै हो। त त्यसरी चिनिया नै त्यही हो।
चाइनामा पनि त्यही नै भन्छ। ए
चिनियामै ता भनेको ता, पा भनेको ठुलो बा, त्यसैले तबा भन्नुहुन्छ ठुलो बा। त त्यसैले खोज्यो भने नेवारीको फेद र गोती पनि खोजी गर्दाखेरि त चिनियासँग पुग्नुपर्छ, किनभने नेवारी पनि भोट बर्मेली भाषा हो। त यसैले खोजी मात्रै हुन बाँकी छ, तर थुप्रै हाम्रा भोट बर्मेली जातिहरूको मातृभाषा बोल्नेहरूको पुर्ख्यौली खोज्दै जानु हो भने र पुर्ख्यौली इतिहास खोज्नु पर्यो भने चिनिया भाषाको अध्ययन नगरिकन त्यो पुर्ख्यौली इतिहास थाहा हुँदैन। त्यसैले गर्दाखेरि हामीले अब संस्कृत जानेर हामीले संस्कृतबाट थाहा पाउने भने के हो भने वेदमा लेखिएको, पुराणहरूमा लेखिएको, संस्कृत साहित्यमा लेखिएका कुराहरूबाट हामीले थाहा पाउने हो, त्यो पौराणिक छ। त्यहाँभन्दा प्रागैतिहासिक कुराहरू वास्तवमा त्यो के भने वेद भने चाहिँ एक प्रकारको वैदिक धर्म हो र त्यो वैदिक धर्म लिनेहरूलाई सिकाउने खालको त्यो वैदिक शिक्षा पनि त्यस्तै थियो। पुराण पनि त्यो एक प्रकारको त्यो त्यसभित्र थुप्रै कुरा सङ्केत भए पनि त्यो पनि आधारभूत रूपमा एक प्रकारका जातिहरूको अरनखटनमा थियो त्यो। त्यसैले आम मानिसहरूसँग पुराण पनि त पुग्दैन थियो नि, वेद पनि त सर्वसाधारण जनताको त होइन नि त। तर यसैले सबैको इतिहास चाहिँ हामीले हेर्दाखेरि पाउन त पाउँछौँ, तर आफैले लेखेको इतिहास र अरूले लेखिएको इतिहासमा तथ्य अलिकति फरक पर्दछ। र यसैले गर्दाखेरि पुराणको अध्ययन पनि हामीले गर्नुपर्छ, वेदको पनि गर्नुपर्छ। यसबाट भएको हाम्रो जुन ज्ञान, जस्तो हाम्रो के भने अहिले एउटा विमलाचरण ल भन्नेले चाहिँ के भने यो नेपालको त्यो एन्सियन्ट जियोग्राफीमा उनले थुप्रै किताब लेखेका छन्। त्यो आर्कियोलोजिकल सर्वे अफ इन्डियाका डाइरेक्टर थिए। त्यसैले हाम्रो हेर्दाखेरि वाल्मीकि आश्रम चाहिँ हामीहरूको त्यो चितवनमा त्यो राष्ट्रिय निकुञ्जभित्र थियो भन्ने यस्ता थुप्रै कुरा उनले खोजेका छन्। र यी कुराहरू चाहिँ हामीले हाम्रा अब संस्कृत पढ्नेहरू छन्, तिनीहरू त सबै के अरे सौराष्ट्रिय सोमनाथम छ श्रीशैले मल्लिकार्जुनम भन्छन्, खालि भारतका तीर्थयात्राका घोक्ने श्लोक कण्ठ गर्छन्। सारा नेपालीलाई चाहिँ के भ्रम छ भने तीर्थ सबै उसको के अरे त देउताहरू त भारतमै बस्दा रहेछन्, नेपाल त सबै कोही मान्छे देउतै नभएको ठाउँ हो भने जस्तो पारेर तीर्थ देउता खोज्नलाई भारततिरै जाने छ। यसभित्र एउटा राजनीति पनि छ, यसभित्र एउटा आर्थिक राजनीति पनि छ। किनभने ती तीर्थहरूको प्रचार चाहिँ संस्कृतमा गरिदिएर र ती संस्कृतको ज्ञान हामी नेपालीलाई भइदिएर हामी चाहिँ के भने हाम्रा मान्छे चाहिँ पैसा भेट्यो, कुम्ल्यायो, भारततिर गएर खन्यायो, उहाँको व्यापार बढायो, हामी गरिरहेका छौँ नि त। हामीसँग नेपाल पुराण एउटा योगी नरहरिनाथले स्कन्द पुराणको माहेश्वर खण्डमा होला के लेखेको छ भने खण्ड पञ्च हिमालयस्य कथिता नेपाल कुर्माञ्चलो। नेपालका चाहिँ स्कन्द पुराणमा चाहिँ 5वटा हिमालयका क्षेत्र खण्डहरू छन्, हिमवत खण्ड भनेर नेपाल नै पहिलो नाम छ। कुर्माञ्चल भने कुमाउँ, नेपाल कुर्माञ्चलो, केदारो छ केदार भने गढवाल, जलन्धरश्च भने हिमाचल, काश्मीर संयोद्यम काश्मीर यी चाहिँ उत्तराखण्ड हुन् भनेर उनले खास गरेर त्यो हिमवत खण्ड हुन् भनेर भनेका छन्। त त्यसैले योगी नरहरिनाथले त्यो हिमवत खण्डको नेपाली अनुवाद गरेका छन्। त्यो हिमवत खण्डभित्र थुप्रै नेपालका तीर्थहरूका कुरा छन्। हामी हिमवत खण्ड त पढ्दैनौँ र नेपालका तीर्थहरूका महिमाले नेपाल पुराण हामीले लेख्नुपर्छ भन्ने यहाँको संस्कृत विश्वविद्यालयले लेख्नु पर्दैन। जसरी भारतका सबै तीर्थहरू चाहिँ त्यहाँका पुराणहरूमा समावेश भएका छन्, त्यस ढङ्गले नेपाल त्यो जुन हिमवत खण्ड लेखिए जस्तै गरी नेपाल पुराण पनि नेपालीले लेख्नु पर्दैन। पशुपति पुराण एउटा थियो, अहिले हामीले देख्यौँ कैलाश पुराण एउटा तयार भएको थियो, अहिले देखिया छैन। त यसैले गर्दाखेरि थुप्रै यो हाम्रा जस्तो बराह क्षेत्रको विषयमा यो डिसी सरकारले सेलेक्ट इन्स्क्रिप्सन्स भन्ने किताबमा उनले के लेखेका छन् भने बुधगुप्तको पालामा छैटौँ शताब्दीका बुधगुप्तको पालामा पूर्णियाको एउटा नवाबले एउटा श्रेष्ठीले सेठले आएर बराह क्षेत्रमा त्यो हिमवत शिखरे अत्रारण्य भगवत श्वेत वराह स्वामिनो सप्तकुल्य बापा उनले गुठी राखिदिएको र त्यहाँका श्वेत वराहको मूर्तिलाई जीर्णोद्धार गरेर खण्ड फुट्ट प्रतिसंस्कार गर्न आयो। त्यो मूर्ति जीर्णोद्धार गरेर त्यो दिनारपुरमा चाहिँ बिहा उसमा बङ्गालमा गुठी राखिदिएका कुरा लेखेको छ छैटौँ शताब्दी। हामीले वराह पुराण पढ्दैनौँ, पढे पनि हाम्रो चाहिँ वराह पुराण चाहिँ नेपालको वराह पुराणको हो। कोका किनार र कोशीको किनारमा त्यो वराह पुराण, त्यो वराह क्षेत्रको वराहको मन्दिर छ भनेर भने कोका खोलो पनि त्यहीँ छ, कोशी पनि त्यहीँ सङ्गम छ। हामीले त्यसको प्रचार गरेर थुप्रै आर्थिक हामीले पौराणिक अर्थशास्त्रमा हाम्रो नेपालीको ज्ञान छैन। यहाँका थुप्रै त्यो तीर्थयात्रा गराउने सर्किट त्यस्ता खालका यात्रा गरायो भने कति आर्थिक लाभ हुन्छ, स्थानीय विकास कति हुन्छ, यस प्रकारको सोच हामीसँग छैन। अब यो प्रसङ्गवश कहाँ कुरा बढालियो, चिनसँग थियो, भारतसँग पुग्यो।
होइन, ठिक छ, ठिक छ, एकदम इन्ट्रेस्टिङ। किनभने तपाईँको स्लाइड मैले हेर्दाखेरि मलाई एउटा एकदम इन्ट्रेस्टिङ कुरा लाग्यो, जुन म्याक्लेको बारेमा तपाईँले लेख्नु भएको छ होइन, त्यसमा पनि हुन त पहिलादेखि नै हामीले अलिकता सुन्दै आउँथ्यो, तर मलाई यो गफ हो जस्तो लाग्छ, जसरी चाहिँ भाषाले कन्ट्रोल गर्छ मान्छेलाई एउटा हदसम्म चाहिँ बुझिन्छ पनि, तर यो कतिवटा कुरा चाहिँ हामीले हिस्ट्री भइसकेपछि, इभेन्ट भइसकेपछि पछाडि हेर्दाखेरि ए यस्तो गरे होला भनेर कन्क्लुजनमा आउँछौँ।
ठिकै छ।
कति कुरा चाहिँ प्लान्ड वेमा हुन्छ। सो यो जुन इङ्ग्लिस ल्याङ्ग्वेजको एउटा इन्फिल्ट्रेसन थियो संसारभरि नै, स्पेसली अब हाम्रो केसमा त इन्डियाबाट इन्फ्लुएन्स भयो भने यहाँ पनि आउने नै भयो। सो यो जुन ल्याङ्ग्वेजलाई एज वेपनाइज्ड वेमा युज गरियो, यो विथ प्लान नै थियो?
हो, यो वास्तवमा के हो भने भारतमा यो के अरे कम्पनी सरकारले जुन बेला भारतमा शासन गरिराखेको थियो, त्यस इस्ट इन्डिया कम्पनी पछि बेलायत पनि आयो त्यसको पछि, अनि त्यो शासन गरिराखेको बेला उपनिवेश भारतमा भारतीय जनतालाई कस्तो खालको शिक्षा दिनुपर्ने भनेर त्यो एउटा शिक्षाको योजना तर्जुमा गरिदेऊ भनेर त्यो थोमस मेकालेलाई बेलायत सरकारले काम लगायो। बेलायत सरकार त्यो थोमको त्यो कामको जिम्मा लिएर मेकाले भारतमा आइपुगे, त्यो उसको 1835तिर होला, 34-35तिर। अनि त्यस बेला आएर उसले चाहिँ त्यो भारतमा अध्ययन गरेर बेलायतको संसदमा गएर उसले के भन्यो भने, म भारतभरि घुमेँ, भारतभरि घुमेँ, भारतमा मैले एउटा चोर पनि भेटिनँ, एउटा माग्ने पनि भेटिनँ। भारतीयहरूको कस्तो उच्च नैतिकता, यो सबै संस्कृत शिक्षाले गर्दा भएको हो। त्यसैले अब यो भारतमा हामीले दिगो शासन गर्नु छ भने संस्कृत शिक्षालाई वर्षक बन्द गरौँ, सक्दैनौँ भने क्रमशः त्यसलाई हतोत्साहित गरौँ र त्यसका ठाउँमा अनिवार्य अङ्ग्रेजी हामी लागू गरौँ। अनिवार्य अङ्ग्रेजी लागू गरेनौँ भने हामी यो भारतमा दिगो शासन गर्न सक्दैनौँ। भारतमा हामीले एउटा यस्तो खालको शिक्षित वर्ग बनाउनु छ। त्यो वर्ग शिक्षित वर्ग चाहिँ कस्तो भने त्यो देखिँदाखेरि त्यो कालो अङ्ग्रेज बनाउनुपर्छ, त्यो छालाले र अनुहारले भारतीय देखियोस्, तर त्यसको निष्ठा र सोच चाहिँ पुरै हाम्रो जस्तो होस्, त्यसले हाम्रो लागि काम गरोस्, आफ्नो राष्ट्रको र आफ्ना मातृभूमि र आफ्ना मातृभूमिका आफ्ना बन्धुहरूको विरुद्ध काम गरोस् र हामीलाई फाइदा हुने काम गरोस्। त्यस्ता खालको तिनीहरूलाई धेरै विद्वान पनि हामीले बनाउनु परेको छैन, खालि हामीलाई एउटा त्यस्तो खालको जनशक्ति हामीले तयार गर्नु छ जसले भनेर उसले भनेको थियो। र मेकालेले भनेअनुसार त्यो सिफारिस बेलायत सरकारले मान्यो। मानेपछि त्यसको 5 वर्ष पछाडि मेकालेले आफ्नो बाउलाई चिठी लेख्यो। त्यो चिठी मसँग छ, अनि चिठी पनि मेकालेका चिठीहरू नै छन् मसँग। अनि
ओरिजिनल नै? ओरिजिनल
सबै प्रकाशित भएको छन्, प्रकाशित भएको छ।
ए पब्लिस।
मेकालेले बेलायतको संसदमा भनेको कुरा पनि त्यो डकुमेन्ट पनि पाइन्छ, अझ पनि मसँग छ। अनि त्यो उसले चाहिँ त्यति भएपछि त्यो मेकालेले बाबुलाई भन्यो, मेरा प्यारा बा, आज मलाई कस्तो खुसी लागेको छ भने त्यो भारतीयहरूप्रति को त्यो अङ्ग्रेजी भाषा शिक्षाप्रति उनीहरूको ज्यादै ठुलो आकर्षण देखिया छ। यति ठुलो आकर्षण छ कि अहिले कलकत्ता र ढाकामा जति हामीले स्कुलहरू खोलेका छौँ र जति विद्यार्थीहरूको ठाउँ हामीले का लागि त्यो प्रवेश खुला गऱ्यौँ, त्यहाँ विद्यार्थीहरूको यति भिड आयो, हामीले चाहे जति विद्यार्थीलाई प्रवेश दिन सकेका छैनौँ, सकेनौँ। र यो स्थिति देख्दा मलाई कस्तो खुसी लागेको छ भनेर अब चाहिँ हामीले भारतमा चाहिँ यो आजको 30 वर्षपछि यही क्रम चलिरह्यो भने आजको 30 वर्षपछि बङ्गालका छेत्री बाहुनका घरमा मूर्ति पूजा गर्ने एउटै मान्छे पनि भेटिँदैन। थुप्रै भारतीयहरूले अब हाम्रो धर्म कुनै मानव अधिकारको हनन नगरे पनि हाम्रो धर्म लिन्छन् र यस्तो खालको कुरो मेकालेले भनेको थियो। त्यसैले मेकालेले त्यो अङ्ग्रेजी शिक्षा चाहिँ कुनै राष्ट्रवादी भारतीय बनाउनलाई जति शिक्षित भयो होइन, जस्तो जापानीले पनि शिक्षा विकास गर्ने बेलामा पाश्चात्य शिक्षा पद्धति उसले पनि अध्ययन गर्यो। खास गरेर शोगुन कालमा कसरी भारतलाई जापानलाई विकास गर्न सकिन्छ भनेर पश्चिमी शिक्षा उसले पनि लिनु पर्यो, लियो। तर लिँदाखेरि के लियो भने जुन जुन कुरो ल्याउँदा जापानको शक्ति बढ्थ्यो त्यो त्यो कुरो लियो, जुन काम लाग्दैन त्यो लिएन, त्यसैले लिएन।
होलसेलमा ल्याएन।
त्यसैले के भने आज जापानी जति बढ्ता पढो उति बढ्ता जापानी हुन्छ, तर आज भारतीय जति बढ्ता पढो उति कम भारतीय हुन्छ। उसको त्यसैले सर्वसाधारण गरिब मान्छे गाउँलेलाई देख्दा अहिले हाम्रा नेपालीले पनि हेप्छन् नि, गरिबलाई देख्दा हेप्छन्, गाउँलेलाई देख्दा हेप्छन्, अनि त्यो नपढेकालाई देख्दा, अङ्ग्रेजी नजान्नेलाई देख्दा हेप्छन्, संस्कृत पढेकालाई देख्दा हेप्छन्। अब यो किन भएको, यो किन भएको? यो सबै मेकालेले लगाइदिएको भूत हो। र जङ्गबहादुर राणा चाहिँ 1910मा भन्दा त्यो 10तिर त्यो छेका बेलायत गएका थिए र त्यो बेलायत गएर फर्केर आएपछि उनले ओहो हामीले पनि अब अलिकति बेलायती सरकारलाई खुसी पार्न पनि हो, बेलायतमा भएको चाहिँ विकास हो, यो अङ्ग्रेजी शिक्षाले भएको, अब मेरो दरबारका केटाकेटीलाई चाहिँ अब त्यो यस्तै विकसित बनाउनु पर्यो भनेर अङ्ग्रेजी शिक्षा उनले दिने भए सुरु गरे। र दरबार स्कुल पहिले त थापाथली दरबारमा खुल्यो, सर्वसाधारण मान्छे पढ्न पाउँदैनथे। जङ्गबहादुर आफू त राष्ट्रवादी थिए र ती राष्ट्रवादी भएको हुनाले उनले आफ्ना छोरा नाति दरबारका केटाकेटीहरू तिनीहरू चाहिँ अराष्ट्रिय हुन्, राष्ट्रघाती हुन्, विदेशको हितमा सोच्ने हुन्, आफ्नो राष्ट्रको विषयमा नसोच्ने हुन् भन्ने सोचेर त अङ्ग्रेजी शिक्षा ल्याएको थिएन मेकाले। तर उनले के गर्थे भने त्यति बेला बेलायत सरकारले बेलायती नागरिकलाई दिने खालको अङ्ग्रेजी शिक्षा चाहिँ नेपालमा ल्याएको भएदेखि यहाँ पढेको त्यही अङ्ग्रेजी शिक्षा पढेर यहाँको नेपाली बढ्ता राष्ट्रवादी हुन्थ्यो होला। तर हामीले त्यही भारतीय मेकालेले जुन हतियारको रूपमा प्रयोग गरेको जुन अङ्ग्रेजी शिक्षा त्यो चाहिँ हामीले ल्यायौँ। ल्याएपछि त्यसको परिणाम हाम्रो के भयो भने हामीले चाहिँ आज हाम्रो नेपालमा पढेको कुनै पनि मान्छे नेपाल बस्नु परिरहेको छ, सबै विदेश जान। विदेश कुन विदेश? अङ्ग्रेजी बोलिने विदेशमा चाहिँ, अङ्ग्रेजी नचल्ने विदेश जान खोजिरहेको छैन। त्यो अङ्ग्रेजी बोल्ने विदेश भर्सक अमेरिका नभए अस्ट्रेलिया, इङ्ल्यान्ड वा अङ्ग्रेजी जहाँ चल्छ त्यो ठाउँमा जान परिरहेछ। कुनै बेला सोभियत रुस संसारको ठुलै शक्ति, महाशक्ति थियो, तर त्यति बेला पनि रुसी भाषा मलाई फर्र बोल्न आउँछ, थुप्रै मान्छे रुसी भाषा बोल्न सक्ने थिए, तर रुसी भाषा बोल्न जानेकामा मान्छेले त्यसलाई इज्जत दिँदैन थिए, अङ्ग्रेजी नै बोलेकोमा मात्रै इज्जत दिन्थे। किन? अहिले पनि चिनिया भाषा मलाई पनि अलिअलि आउँछ भन्यो भने मैले अङ्ग्रेजी बोल्न सकेकामा चाहिँ यो मान्छे पनि अङ्ग्रेजी जान्दो रहेछ, ठुलै मान्छे रहेछ भन्छन् होला। चिनिया भाषा बोल्न आउँछ मलाई, जापानी आउँछ, संस्कृत आउँछ भन्यो भने जान्दो रहेछ भने त्यो कुनै बढ्ता मान त्यसले नेपाली अङ्ग्रेजीको सोचले, मेकालेको सोच लिएका नेपालीहरूले त्यो सम्मान गर्न सक्छ। किन नेपालीहरू संस्कृत पढेका मान्छेहरू मलाई संस्कृत पढेका छ भनेर थाहा पाउलान् भनेर किन डराएर हिँड्छ? अर्को एउटा उपनिवेशिक मानसिकता कस्तो छ भने त्यो भारतीयहरू पनि त्यो टेलिभिजनमा बोल्दाखेरि चाहिँ थुप्रै अङ्ग्रेजी मिसाएर बोल्छन् नि, त्यो अङ्ग्रेजी मिसाएर बोल्नु त त्यो चाहिँ औपनिवेशिक मानसिकता हो नि त। हामी के नेपाली कस्तो छौँ भने नेपालीहरू कस्तो आफ्ना साथीहरूलाई छिमेकीहरूलाई प्रभावित पार्न कस्तो खालको नेपाली बोल्छौँ भने मैले त आफ्नो लाइफमा एक वर्ड इङ्ग्लिस पनि युज गरेको छुइनँ भन्ने यस्ता खालको नेपाली बोल्छन्। र किन बोल्छन् भने त्यस यो मान्छे चाहिँ खतरा विद्वान रहेछ भन्ने जनाउन, प्रभाव पार्न। भनेपछि आफ्नो भाषामा चाहिँ विदेशी भाषाका जति शब्द हुलो त्यति बढ्ता इज्जत बढ्ने हो भने विदेशी भाषा त्यही अङ्ग्रेजी भाषा बोल्दा पनि त नेपाली शब्द त्यहाँ मिसाउँदा इज्जत बढ्नुपर्ने नि, होइन? विदेशी भाषा त चोखो राख्नुपर्छ। त्यो खड्गप्रसाद ओली त्यो अमेरिका जाँदाखेरि दुईटा डाँफे मुनाल नेपाली शब्द बोलेछन्, पत्रकारले खेत पोखरिया गरेछन्, के के कुरो पाप गरे भनेर, होइन? वास्तवमा दुईटा अङ्ग्रेजी शब्द उनीहरू त थुप्रै नेपाली बोल्नेहरूले त अङ्ग्रेजी थुप्रै मिसाएछन्, पाप गरे भनेर पत्रकारले थाहा पाउँदैन, किनभने त्यो औपनिवेशिक मान्छे। नेपाल त कहिल्यै पनि विदेशीको बुटमुनतिर कहिले पनि पुगेन, पैताला पनि कहिले पनि पुगेन। त्यसैले नेपालीले औपनिवेशिक मानसिकता बोक्नुपर्ने केही छैन। म एकपल्ट यहाँ कुमाउँ विश्वविद्यालयका इतिहासका प्राध्यापक महेश्वर जोशीले कुमाउँमा अल्मोडामा एकपल्ट एउटा सम्मेलन गर्नुभयो र उहाँले मलाई फोन गर्नुभयो, यो मैले चाहिँ महाकाली वारिपारीका नेपालीहरूको जुन जातिहरू छन् तिनीहरूका बिचका चाहिँ सांस्कृतिक समानता, भाषिक सांस्कृतिक जातीय समानताका विषयमा मैले एउटा सम्मेलन गर्नु छ, त्यसमा मलाई सहयोग गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। मैले यहाँबाट 19जना मेरा विद्यार्थीहरू बेग्ला बेग्लै, कसैलाई दार्चुलेली, कसैलाई बैतडेली, कसैलाई तोटेली, तिनीहरूमा डडेलधुरेलीमा काम गर्नेहरूलाई मैले लिएर अछामी यिनीहरूमा काम गर्ने मेरा चेलाहरूलाई लिएर गएँ। लिएर गएपछि अनि ती त उहाँ चाहिँ अब त्यो भारत उनीहरूले त्यो महाकाली वारिपारीका जातिको के अरे समानता, जातीय सांस्कृतिक समानता विषयमा बोल्नु छ, सबै अङ्ग्रेजीमा पो त्यो के अरे भाषण गर्छन्। अनि अङ्ग्रेजीमा भाषण गरेपछि के भयो भने मलाई चाहिँ त्यो किनोट एड्रेस मैले दिनु भनेको थिएँ, अनि मैले किनोट दिएँ। अनि त्यो किनोट अनि हाम्रा चेलाहरू त के भने नेपालका प्राध्यापकहरू त अङ्ग्रेजी त बोल्न सक्दैन। अनि मैले के गर्ने भने मैले लगेँ प्राध्यापक उताका अङ्ग्रेजी बोल्छन्, मेरा त बोल्दैन। अनि मैले त आफ्ना यहाँबाट लगेका प्राध्यापकको त इज्जत जोगाउनु पऱ्यो नि, जोगाउनलाई मैले के गरेँ भने यही मेकालेको गीता गाइदिएँ त्यहाँ। यो भारतमा चाहिँ 70-75 वर्ष भइसक्यो अङ्ग्रेजीले छोडेको, र आज पनि त्यही बेलायती अङ्ग्रेजी भाषा नबोलेको यो नेपाल महाकाली वारिपारीका जातिहरूसँग त्यो आर्थिक के सांस्कृतिक र भाषिक समानता छ भन्ने कार्यपत्र पढ्नु छ, किन अङ्ग्रेजी बोल्नु? केमा सके हामी हाम्रो आफ्नै भाषा पहाडी भाषा बोलौँ, नेपाली बोलौँ, गढवाली बोलौँ, कुमाउनीमा आफ्नो कार्यपत्र पढौँ, नभए तपाईँहरूको राष्ट्रभाषा हिन्दीमा कि त बोलौँ, अङ्ग्रेजी किन बोल्नु? अनि हाम्रा त प्राध्यापकहरू त अङ्ग्रेजी बोल्न सक्दैन। त अङ्ग्रेजी बोल्न नसक्नु उनीहरूको कमजोरी होइन, त्यो एउटा गौरवको चिज हो। किनभने भारत चाहिँ अङ्ग्रेजका पैताला मुनि परेको थियो, त्यसैले यहाँका मान्छे अङ्ग्रेजी बोल्न सकेका हुन्। त्यो कुनै इज्जत र गौरवको चिज होइन। हाम्रा प्राध्यापकहरू बोल्न सक्दैनन्, यो गौरवको चिज भनेर मैले भनिदिएपछि सजिलो। त्यसैले यो जुन मानसिकता छ, औपनिवेशिक मानसिकता, हामीसँग अब एउटा अर्थशास्त्रको कुरा हेऱ्यौँ भने अर्थशास्त्रमा चाहिँ कुनै देशलाई को आर्थिक विकासका मूल आधार के के हुन् त?
म त्यसमा ठ्याक्कै एउटा कुरा सोधिहालौँ है, किनभने ठ्याक्कै यो म्याकोलेको टपिक निस्किएको हिसाबले जुन नेपालको कन्टेक्स्टमा पनि र इन्डियाको र नेपालको कन्टेक्स्ट दुवैमा यो मिल्छ होला, जुन तपाईँले भन्नुभयो जङ्गबहादुरले पनि त्यो जुन actual English British English नभएर म्याकोलेको भर्जन ल्यायो।
ठिक छ, ठिक छ, मेकालेको भारतमा छ
सो यो ल्याङ्ग्वेज र कल्चरलाई कसरी एफेक्ट गर्छ? र कल्चर मात्र होइन कि थिङ्किङ, जुन यो नेसनालिटीको कुराहरू आयो, रिलिजनको कुराहरू आयो, कल्चरको कुरा भयो, त्यो दुइटा ब्रिटिस इङ्ग्लिस र म्याकोलेको भर्जन अफ इङ्ग्लिसमा चाहिँ यो कल्चरको रोल कसरी छ, इम्प्याक्ट कसरी छ?
एकदम। ल ल ठिक भनिहाल्छ। जस्तो के भने मैले अघि जापानीको उदाहरण दिएँ नि, जापानीले जुन प्रकारको जापान जुन जुन कुरा चाहिँ पाश्चात्य शिक्षा ल्याउँदाखेरि जुन जुन कुरा चाहिँ जापानमा कमी छ त्यो पुर्तल गर्न र त्यसको सबलीकरण गर्नका लागि जापानी पाश्चात्य शिक्षा उनीहरूले लिए।
हजुर।
तर उनीहरूले आफ्नो संस्कृति छोड्नु परेन, आफ्नो चालचलन, आफ्नो परम्परा, आफ्नो लोकविद्या, आफ्नो जातीयता, आफ्नो धर्म, आफ्ना रीतिथिति, आफ्ना जति छन् परम्परा, त्यो परम्परा चाहिँ सिक्न जापानीले छोडेन। त्यसलाई निरन्तरता राख्दा राख्दै अनि जे जे कुराको जापानीलाई कमी छ, जसले गर्दाखेरि विश्व नागरिक बन्नका लागि जापानीलाई के के कुरा चाहिँ पाश्चात्य लिनुपर्छ, जापानी शिक्षामा त्यो त्यो कुरो मात्रै थपियो। आफ्नो जातीयता, आफ्नो लोकधर्म, आफ्नो लोकविद्या, आफ्ना परम्परा, आफ्नो संस्कृति, आफ्नो अस्मितालाई छोडेर जापानी बन्न सकिँदैन त्यो। उनीहरूले त्यसलाई चाहिँ कायम राखे। तर हामीले चाहिँ भारतमा चाहिँ त्यो मेकालेको शिक्षाले गर्दा र के भयो भने 5 पुस्तासम्म 1835मा होला मेकालेको शिक्षा सुरु भएको, 1947मा उनीहरूले भारत छोडे भनेपछि झन्डै 110-12, झन्डै 110-12 भनेको झन्डै 4-5 पुस्तालाई चाहिँ के भने के पढाइ त्योलाई गरेर पक्षपात गरी गरी के देखाइयो भने बेलायत भने ठुलो देश हो, भारत भने सानो देश हो, बेलायतीहरू विकसित हुन्, भारतीयहरू अविकसित हुन्, संस्कृत पढ्नु पुरातन सोच हो, वैज्ञानिक भने ठुलो विकास भनेको चाहिँ अङ्ग्रेजी जान्नु हो, युरोप भने ठुलो हो, हामी एसियालीहरू र भारतीयहरू भने अविकसित हौँ, हामीले सभ्य हुनका लागि अङ्ग्रेज जस्तो हुनुपर्छ, उनीहरूका जस्ता लुगा लाउनुपर्छ, उनीहरूकै जस्तो सोच गर्नुपर्छ र हामीले भरसक विदेशै जानुपर्छ भन्ने खालको यो भ्याल्यु बन्यो। यो 5 पुस्तासम्मको निरन्तर त्यो अभ्यास र जुन पक्षपात भारतीयहरू नै लगाएर बाँकी भारतीयहरूलाई जुन प्रकारको पक्षपात उनीहरूले गरे र त्यो भेदभाव गरे, त्यो भेदभावको परिणाम चाहिँ भारतीयहरूमा के भने ती जुन राष्ट्रघाती शिक्षित भारतीयहरू हुन् तिनीहरू जस्तै हुन मन लाग्ने थुप्रै भारतीय भए। त्यसैको परिणाम चाहिँ के भने विदेश जानु राम्रो, स्वदेशमा बस्नु विकास गर्नु होइन भन्ने खालको मानसिकता त्यसले बन्यो। र भारतका पढे लेखेकाहरूसँग जे बडो नेपालका मान्छे पनि त भारतमा पढ्न गए, काशी गए, के गए, उनीहरूले पनि त सिकेको काशी कलकत्ता जहाँ गएर उनीहरूले सिकेर आए। त्यो सिकेर आएको पनि त मानसिकता जहिले पनि के हुन्छ भने शिक्षाले मानसिकता पनि जन्माउँछ। अघि मैले भाषाको मानसिकताका कुरा गरेँ, त्यो एउटा हुर्फ भन्ने एउटा भाषा वैज्ञानिक थियो, उसले यसको हुर्फियन हाइपोथेसिस भन्ने एउटा उसले हाइपोथेसिस बनाएको छ, सिद्धान्त त मान्यता। उसको के छ भने कुनै पनि मान्छेको सोच उसको भाषा अनुसार हुन्छ, भाषाले नै सोच दिन्छ। जस्तो के भने तपाईँलाई भाषा अनुसार मलाई पानी खान मन लाग्यो, मलाई चिया खान मन लाग्यो भन्नु, अब त्यो नेपाली भाषा सोच्नुभयो भने नेपालीले कसरी सोच्दो रहेछ? लाग्नु भनेको टाँसिनु, जस्तो मलाई ढुङ्गो लाग्यो, हिलो लाग्यो, लाग्नु भने दैलो लाग्यो, लाग्नु भने टाँसिनु। तर मलाई चिया खान मन लाग्यो भने चिया खाने मन चाहिँ मेरो मनमा आएर टाँसियो भने यसरी नेपालीले सोध्दो रहेछ। अब हामीले I am hungry भन्यो, अङ्ग्रेजीमा प्रेजेन्ट टेन्स छ, मलाई भोक लाग्यो भनेर हाम्रो त लाग्यो भएपछि पास्ट टेन्स भयो। हामी हाम्रो ढङ्गले सोच्छौँ, भोकले मलाई खान्यो, भोक त मलाई लाग्यो, अनि जसरी बाण लाग्यो त्यसै गरी मैले भोकको अनुभव गरेँ। हामी यसरी सोच्दा रहेछौँ। त्यसैले भाषाले हाम्रो हाम्रो सोच बनाउँछ र सोच भनेको चाहिँ भाषा अनुसार हुन्छ र भाषादेखि बाहिर हामी सोच्न सक्दैनौँ। अब जस्तो के भने संसार जुनसुकै मान्छेलाई के लाग्छ भने मलाई संसारको जुनसुकै भाषाको पनि उच्चारण गर्न आउँछ भन्ने भ्रम हुन्छ। जुनसुकै भाषा भने उच्चारण गर्न आउँछ भने अब चिनिया भाषामा मा भनेको आमा, मा भनेको गाँजा, मा भनेको घोडा, मा भनेको गाली। अब कसरी एउटै मा सुनिन्छ होइन? यो चारवटा यो टोनको फरकले सबै आउँछ भनेको कहाँ आउँछ? आउँदैन। त्यस्ता हामीहरूको तामाङ भाषामा पनि छ त्यो तार्ङा भनौँ भने माछो भयो, ङा भने म, ङा भने म भयो, हा भने ढ्याङ्ग्रो भयो, उही ङा, फरक फरक। यसैले यो खालको जुन भाषा हो जुनसुकै आउँछ भने भ्रम। हरेक मान्छेले आफ्नो भाषा, जस्तो कुसुन्डाहरू वनमा बस्छन्, जङ्गलमा बस्ने हुनाले कुसुन्डा भाषामा त हरियो भन्ने त शब्दै हुँदैन, हुँदैन।
हरियो भन्ने हुँदैन। किन?
ऊ त जङ्गलमा छ, जङ्गलमा छ, जताततै हरियो हरियो छ भनेपछि उसलाई त जङ्गल हरियोमा त उसले ध्यान दिनै परेन नि।
किन त्यो जहाँ पनि देखिराख्ने हो?
हरियो उसका लागि रङै होइन, अरू अरू रङ छ, हरियो हुँदैन। कस्तो रमाइलो कुरो छ हेर्नुहोस् त। अब यसैले गर्दाखेरि भाषाले सोचलाई नियन्त्रण गर्छ। त त्यसैले गर्दाखेरि बेलायती विदेशी भाषा सिकाएर त्यो अङ्ग्रेजी चाहिँ के भने सिकेर अङ्ग्रेजले जस्तै बोल्न सक्नुपर्छ भनेर जुन ढङ्गले उनीहरूले कुटी कुटी भारतीयहरूलाई सिकाए, अनि अङ्ग्रेजले जस्तै मातृभाषीले जस्तै बोल्न कुनै पनि भाषा सकिँदैन। भाषा वैज्ञानिक अनुसन्धानबाट मातृभाषीले जसरी बोल्न सक्छ त्यसरी सकिँदैन।
थुप्रै प्राध्यापकहरू छन् अङ्ग्रेजीमा, नेपालीमा प्राध्यापक के अरे प्राध्यापक भएका, नेपाली पढाउने पढेका, त्यो हिन्दी पढेका म थुप्रै चिन्छु, संस्कृत पढेका। आउँदैन त त्यो बिचरालाई संस्कृत फर्र बोल्न आउँदैन। त्यसैले गर्दाखेरि चाहिँ के हो भने भाषा चाहिँ अनि त्यो अङ्ग्रेजी अनिवार्य बनायो, त्यो अङ्ग्रेजी तैँले ठिकसँग उच्चारण गरिनस्, यसरी त्यो के भने रेकर्ड भन्नुपर्छ, रेकर्ड भनेर हुन्छ, रेकर्ड भनेर उसलाई कुटी कुटी तह लगाएपछि त्यसै पनि हेपियो नि। यसरी भारतीयहरूको मानसिकता चाहिँ अङ्ग्रेजी शुद्ध उच्चारण गर्नुपर्छ, हिन्दी संस्कृत त्यति भए चलो भनेर यो आफ्नो भाषाप्रति ऊ भएको हुनाले आफ्नो लोक संस्कृति, आफ्नो जाति, आफ्नो अस्मिता हामी सबैले छोड्यौँ। र अहिले हामी के भइरहेछौँ, थुप्रै नेपालका मातृभाषाहरू झन्डै 100वटा मातृभाषाहरू छन्, ती मातृभाषाहरू लोप हुँदैछन्। थुप्रै मान्छेहरू आफ्नो मातृभाषा छोडेर नेपाली बोल्दैछन्, नेपाली छोडेर अङ्ग्रेजी बोल्न खोज्दैछन् या पार्टी पाक्दैछन्। अनि भाषा नजान्नेले पनि आफ्ना छोराछोरीलाई मम्मी भन्न सिकाउँछन्, आमा भन्न सिकाउनु पर्दैन, आमा गयो। पशुपतिमा आज मेकाले भन्दा हाम्रा के अरे यो शिक्षा मन्त्रालयका मान्छेहरू बढ्ता काले भएको छन्। किन मेकाले भन्दा काले? मेकालेले त के भनेको थियो भने त्यो निम्न माध्यमिक तहभन्दा तल अङ्ग्रेजी सिकाउनु पर्दैन, किनभने काम छैन, धेरै विद्वान बनाउनु छैन, पिएचडी सिएचडीको काम छैन। त्यो बिचको हामीले एउटा मिडल क्लास मात्रै हामीले तयार गर्नुपर्ने हो, जसले खालि आम भारतीय जनता र हाम्रा बिचमा एउटा दोभाषेको काम गरिदियोस्, त्यहाँभन्दा बढ्ता हामीलाई काम छैन भनेर भने त्यो। अहिले हाम्रा पढे लेखेका मान्छे पनि त त्यस्तै पो भएको छन् हौ, होइन? साह्रै काम लाग्ने, राष्ट्रलाई काम लाग्ने त्यति भएनन्, विदेशलाई नै काम लाग्ने। जति पढे लेखेका मान्छे छन् तिनीहरू त विदेशै जान खोजिरहेछन्। त्यसैले यो त विदेशलाई नै फाइदा हुनेको काम भइरहेछ, यो राष्ट्रमैलाई नै बलियो बनाउनु। आर्थिक उसमा चाहिँ land, labour, capital, organisation, enterprise, यी पाँचवटा थोक चाहिँ आर्थिक पूर्वाधारहरू हुन्। ल्यान्ड भनेको कच्चा माल, प्रकृतिले सित्तैमा दिएको जे चिज छ त्यसलाई ल्यान्ड भन्छन् अर्थशास्त्रमा। हाम्रो हिमाल पनि ल्यान्ड हो। अहिले भर्खरै त्यो के भने हिमताल फुटेर त्यो उसको के अरे मुस्ताङमा बाढी आयो होइन। अब त्यो मुस्ताङमा बाढी आयो, कालीगण्डकीमा आयो, यो जुन बाढी आएको हो यो बाढी त हिमताल फुटेर हो। के भएर हिमताल? त्यसले हामीले ग्लेसियोलोजी यो हिमालमा बस्ने देशका विश्वविद्यालयमा पढाउनु पर्दैन, हिमनदी विज्ञान सिकाउनु पर्दैन, अनि हामीहरूको देशमा माउन्टेनियरिङ सिकाउनु पर्दैन। खोइ पर्वतारोहण कसले सिकाउने? हामी कसका लागि, हामी किन पोलिटिकल साइन्स सिकाइरहेको, जबकि एक अक्षर पोलिटिकल साइन्स नपढ्ने मान्छे प्रधानमन्त्री भइरहेछ। पोलिटिकल साइन्स पढाउने जागिर कहाँ पाइन्छ भनेर खोजेर हिँडिरहेछ भने किन पोलिटिकल साइन्स सिकाउने? यो देशमा कुन चिजको तर थुप्रै हाम्रा लोकविद्याहरू हराइराखेका छन्, हाम्रा परम्परागत जुन कलाहरू संस्कृति तिनीहरूलाई त कसरी त्यहाँ त्यसलाई कसरी क्यापिटलाइज गर्ने, कसरी त्यसलाई आर्थिक आय आर्जनको आधार बनाउने भन्ने प्रकारको सोच खोज र त्यसभित्रको काम गर्नु हो भने यो देशबाट मान्छे बाहिरिनु पर्दैन। मान्छे बाहिर जान थालेको, नेपाल छोडेर बाहिर जान थाले धेर भएको छैन। यही नयाँ नेपाल बनाउनेहरूको पालामा एउटा मात्रै हो। तर जहिले पनि हामी कच्चा माल कौडीका भावमा विदेशलाई पठाइरहेको छौँ, हाम्रो ल्यान्ड गयो, लेबर हाम्रो सारा युवाहरू चाहिँ हामी विदेश पठाइरहेका छौँ, लेबर पनि गयो, क्यापिटल हामीसँग छैन, हामीसँग भएको कृषि चौपट छ, त्यो कृषि प्रधान देश भनौँ कहीँ मान्छे खेती बाँझो छ, मान्छे घर छोडेर हिँडिराखेका छन् र अर्गनाइजेसन सङ्गठन चौपट छ, बुढाबुढी मात्रै गाउँमा बस्दछन्। अनि आर्थिक शक्ति खत्तम पारेनौँ हामीले, कसरी यो नेपाल सप्रिन्छ भन्ने कुरा यी धेरै कुरामा सोच्नुपर्ने आवश्यकता छ।
यो ठ्याक्क माइग्रेसनको कुरामा मैले थोरै फ्यु थिङ्सहरू मैले सोध्न खोजेँ। माइग्रेसनको अगेन्स्टमा पनि कति कुराहरू छ, कतिजना मान्छे प्रो माइग्रेसन पनि छन्। कुन हिसाबले भन्छन् भनेपछि अघि हामीले थोरै डिस्कस गरेका थियौँ, जसरी चाइनाबाट डेभलपमेन्ट फेजमा वेस्टमा गएर पढेँ अनि फेरि फर्केर आएँ होइन। नेपालमा पनि कतिवटा क्रम त्यो छ होला, कतिजना बाहिरै बस्छन्, कतिजना फर्केर आउँछन् होला। त्यसमा के गलत कुरा छ भन्नेहरू छन् एकजना। अर्को के भन्छन् भनेपछि यो मोडर्न टाइम्समा, मोडर्न टाइम्स मात्र होइन, पहिलादेखि नै ह्युमन्सहरू भनेको एउटा ठाउँमा बस्ने मान्छे नै होइन, माइग्रेट गरिराख्ने हो। सो पर्सनल पर्सपेक्टिभबाट हेर्ने हो भने माइग्रेसन गर्नु किन गलत हो त? एकजना मान्छेले कोही बाहिर गएर अपर्च्युनिटी खोजिरहेको छ भने यसको अराउन्डमा तपाईँको आर्ग्युमेन्ट?
ठिक छ। वास्तवमा त्यो माइग्रेसनका विषयमा अलि बढ्ता भन्न जान्नुपर्ने चाहिँ अर्थशास्त्रको या विकासमा जसले काम गर्छ, माइग्रेसनमै विशेषज्ञता राख्नेहरूले धेर बोल्नुपर्छ, उनीहरूलाई नै सोधेर। मैले अब अहिले मैले भन्ने कुरा चाहिँ के हो भने जहिले पनि माइग्रेसन चाहिँ के हो भने जहिले पनि मान्छे जाने कता भने सुविधा कम भएको ठाउँबाट सुविधा बढ्ता भएतिर जाने हो, त्यो त स्वाभाविक हो नि। जता सुविधा बढ्ता छ त्यता र मान्छे चाहिँ के हो भने एउटा फिजिक्समा एउटा मेकानिकल त्यो उसको के अरे एडभान्टेज भन्ने एउटा चिज हुन्छ नि, त्यो जहाँ चाहिँ कम बल खर्च गरेर धेर फाइदा आउँछ, मेकानिकल एडभान्टेज जहाँ देशमा छ त्यतापट्टि मान्छे जान्छ, त्यो स्वाभाविक हो। त त्यसैले त्यो जानु त राम्रो, तर राष्ट्रले त्यो माइग्रेसन नीति आफ्नो बनाउनुपर्छ नि, यस्तो नीति बनाउनुपर्छ जसले गर्दा राष्ट्रलाई फाइदा हुन्छ। किन जापानी आफ्नो देश छोडेर विदेश जान्छु भनेर भन्दैन? जापानी त जान्छु भन्दैन। चिनको कुरा, चिनियाहरू तपाईँ हामी दुई किसिमले चिनियाहरू देख्छौँ। एकातिर केही चिनियाहरू एउटा कालमा बाहिर गए, तिब्बतबाट गएकाहरू दलाई लामासँग गएको एउटा कथा भयो, राजनीतिक भयो। अनि थाइवानबाट जानेलाई पनि आफूलाई चिनिया नै भन्दैनन्, थाइवानी भन्दैनन्। ती चिनियाहरू बेग्लै हुन्, तिनीहरूको चिनसँग त्यस्तो सम्बन्ध भएन। अनि यो बिचमा त्यो केही माओसेतुङका पालामा केही जानेहरू पनि भए। अनि त्यो एउटा जब तङ स्याओपिङको पालो आयो, तङ स्याओपिङले त के गर्यो भने आफ्नो कम्युनिस्ट पार्टीका ती कार्यकर्ताहरूलाई, एकदम प्रतिभाशाली विद्यार्थीहरूलाई चाहिँ रोजी रोजी चिनमा कुन चाहिँ विषयको अध्ययन गर्नु खाँचो छ, त्यो खाँचो त्यो अध्ययन गराउनलाई अध्ययन अनुसन्धान गर्न अमेरिकाको विश्वविद्यालयमा पठाउने, पश्चिमा मुलुककै विश्वविद्यालयमा पढाउने, त्यहाँ गएर पठाउने, पढाउने, त्यहाँ अध्ययन गर्ने र गरेर फर्केर आएर चिनमा आएर उसले चिनको निर्माण गर्ने, अब चिनमा त्यसले आएर चिनलाई सबल बनाउने। त्यसरी चिनिया थुप्रै स्नातकहरू तङ स्याओपिङले तयार गरे। र त्यो एउटा चीन पश्चिमसँग, खास गरेर तङ स्याओपिङले के विचार गरे भने पश्चिमा मुलुकसँग अलग्ग बसेर, माओ सेतुङको जस्तो अलग्ग बसेर चीनलाई बलियो बनाउन सकिँदैन। चीनलाई बलियो बनाउनका लागि पश्चिमासँगै गएर उनीहरूसँगै सिकेर उनीहरूको शक्ति नै उनीहरूसँग आर्जन गरेर अनि हामीले उनीहरूसँगै होड गरेर उनीहरूलाई जित्नुपर्छ भनेर त्यो सपना देखेर उनले के गरे भने चिनिया स्नातकहरूलाई पश्चिमा मुलुकका, विशेष गरी अमेरिकाका विश्वविद्यालयहरूमा अध्ययन र अनुसन्धान गर्न पठाए। ती पठाएर आएका स्नातकहरूले आधुनिक चीनको पूर्वाधार बनाउन थाले। त्यसै चीन यसरी होड गर्न पहिले माओ जेतुङका जमानामा सर्वत्र बराबर बराबर विकास, समान विकास, सबै क्षेत्रीय विकासका कुरा माओ जेतुङले गरेका थिए। र त्यो तङ स्याओपिङले किन त्यो क्षेत्रीय विकास त गरौँला, तर हामीले प्राथमिकता के गर्नुपर्छ भने चीनका पूर्वी सामुद्रिक किनारहरूमा ती बन्दरगाहहरू पक्का बनाउनुपर्छ र त्यहाँ जहाजहरू बनाउनुपर्छ, त्यहाँ ठुल्ठुला सहरहरू बनाउनुपर्छ र त्यहाँबाट हामीले उत्पादन गर्नुपर्छ र सामान पश्चिमा मुलुकमा बेच्नुपर्छ र पैसा कमाउनुपर्छ भनेर उनले क्वाङ चाओ, हाङ चाओ जस्ता ती स्थानहरू चाहिँ, फुच्यान जस्ता ठाउँमा चाहिँ उनीहरूले ठुल्ठुला सहर बनाए, बन्दरगाहहरू बनाए र त्यसरी उनीहरूले पठाए र पठाएर अनि सामुद्रिक समुद्रमा होड गर्न थाले। समुद्रमा होड गर्न थालेपछि पछि त्यो च्याङचमिनको पालो, तङ स्याओपिङले सुरुमा त च्याङचमिनको पालामा जब सोभियत सङ्घ र पूर्वी युरोपका देशहरू ढलेपछि अर्को फेरि नीति त्यस बेला के ल्यायो भने अब मल्टिनेसनल कम्पनीहरू चिनमै खोल्न दिने भनेपछि ती पश्चिमाहरू फुरुक्क परे, ओहो कममा यो त ठुलो मौका हो, त्यहाँ चिनमै आएर त्यहाँ अब हडताल पनि गर्दैनन्, सस्तो ज्याला दिँदा पनि थुप्रै नाफा कमाउन पाइने भयो भनेर फाला हानेर आए थुप्रै पश्चिमा मुलुकका बहुराष्ट्रिय कम्पनीहरू। ती बहुराष्ट्रिय कम्पनीहरू त्यहाँ आएपछि तिनीहरू त कम्पनी पो आए त, कर्मचारी चाहिँ त सबै चिनियै हुन् नि। चिनिया नै कर्मचारीले त्यो सबै बहुराष्ट्रिय कम्पनीका कहाँ कहाँ के के शक्तिका कहाँ लुपहोल के के छन् ती सबै तिनीहरूले अध्ययन गरे। अध्ययन गरेपछि त अब चिनभित्र त्यो जनशक्ति त आफसे आफ तयार भयो। यसैले ती बहुराष्ट्रिय कम्पनीहरू पनि एक किसिमका युनिभर्सिटी, ती पनि विश्वविद्यालय नै भए तिनीहरू, ती विद्यालय भए, ती ट्रेड स्कुलहरू भए, तिनीहरूमा चिनियालाई काम लगाएर पश्चिमासँग होड गर्न सक्ने जनशक्ति चिनले त्यसरी तयार गर्यो। र यसैले आजको चिन चाहिँ आधारभूत रूपमा त्यो एउटा के भने बृहस्पतिलाई, देवताहरूका गुरु बृहस्पतिलाई सञ्जीवनी विद्या आउँदैन थियो अरे, शुक्राचार्यलाई मात्रै आउँथ्यो अरे दैत्यका देवर्षिलाई। अनि के गरे अरे बृहस्पतिले आफ्ना छोरा कचलाई तिमी कहाँ शुक्राचार्य कहाँ गएर सञ्जीवनी विद्या सिकेर आऊ भनेर पठायो। सिकेर आऊ भनेर पठाएपछि कच गए शुक्राचार्य कहाँ पढ्न। पढ्न जाँदाखेरि राक्षसहरूले भने यी त यो बृहस्पतिका छोरा हुन्, तिमी यहाँ सेकेन्डलाई नसिकाइदेऊ भनेर भन्दा शुक्राचार्यले के भन्छ, जो मसँग विद्यार्थी भएर गुरु मानेर आउँछ मैले त्यसलाई सिकाइदिनु मेरो धर्म हो भनेर उनले सिकाइदिए। यसरी त्यो आखिर त शुक्राचार्यकै के अरे चेलाहरूसँग लडाइँ गर्नका लागि थियो नि त्यो त, तर उनीहरूसँगै सिकेर शुक्राचार्यसँग सिकेर जसरी कच आए सञ्जीवनी विद्या सिकेर, ठिक त्यसै गरी देङ सियाओपिङले पनि पश्चिमा मुलुक विशेष गरी अमेरिकामा आफ्ना चेलाहरूलाई कार्यकर्ताहरूलाई पठाएर प्रतिभाशाली विद्यार्थीलाई रोजी रोजी पठाएर तिनीहरूलाई सिकाएर चिनमा पठाएर एकपल्ट एक प्रकारको विकासको आधार तयार गरे भने दोस्रोपल्ट मल्टिनेसनल कम्पनीहरूलाई खोल्न दिएर बाँकी कार्यकर्ता सबै तल्लो तहसम्मका कर्मचारीहरूलाई त्यो खास गरेर औद्योगिक जुन जनशक्ति हो कसरी तयार गर्ने भन्ने मास उनले त्यो तयार गरे र यसरी चिन सबल भयो आधारभूत रूपमा। अनि पछाडि के भयो भने अब अमेरिका र पश्चिमा मुलुकहरूले जब चिनलाई नाकाबन्दी त्यति गर्दा पनि नाकाबन्दी गर्न थाले, हरेक नाकाबन्दीपछि चिन झन्झन बलियो भयो, आत्मनिर्भर हुनु पर्दो रहेछ। जति नाकाबन्दी गरे उति चिन बलियो। र त्यसैले आज चिन झन्डै झन्डै धेरै कुरामा संसारको अमेरिकालाई धेरै ठाउँमा उछिनिसक्यो, तर पनि केही कुरामा अमेरिका अझै बलियै छ, त्यो बेग्लै कुरो हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ नेपालीहरूले यति बलियो यति विकसित चिन छ जससँग नेपालको अत्यन्त राम्रो साइनो छ। चिन नेपाललाई अनेक ढङ्गले सहयोग गर्न तयार छ भनी पनि राखेको छ। यो विकास गर्दैन हामी तयार छौँ, बेल्ट एन्ड रोड उसमा राख्नु बाँकी यो गरिदिन्छौँ उस्तो भनिराखेको छ। एमसिसी तिमीहरू नल्याऊ, त्योभन्दा बढ्ता हामी नै दिन्छौँ र यो गरिदिन्छौँ भनेर पनि भने। तर नेपालीले चाहिँ के भने अमेरिकन, पश्चिमा र भारतीय कुरा मान्नै पर्ने किसिमको सरकार सिंहदरबारमा पस्छ। यहाँको त्यो खास गरेर सरकारै परिवर्तन गर्ने, सरकार अस्थिर बनाउने, एकमना सरकारलाई असफल बनाउनका लागि ती तिकडमहरू खुल्ला सिमानाले सजिलोसँग गरिराखेका छ। र हाम्रा थोरै दुई चार पैसाका दासहरू भएर पनि माने या के केही फटाइ गरेका छन्, त्यो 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 फटाइको गोप्यता भङ्ग गरिदिउँ मात्रै भनेर पनि मान्छेलाई कज्याउन सकिन्छ। केले गर्दा हो? हामीहरू चाहिँ के भने चिनबाट यो राष्ट्रले लिनुपर्ने फाइदा लिन सकेका छैन। मैले त्यो उसमा स्लाइडमा एउटा के भने कसरी अब चिन विद्या हामी कसरी बढाउन सक्छौँ त भन्ने मैले एउटा सुझाव त्यो चिनको विश्वविद्यालयमा त्यो पढेको त्यो उसको कार्यपत्रमा दिएका थिएँ। हामीले जम्मा 8वटा आदर्श विद्यालयहरू खोल्नुपर्छ। ती आदर्श विद्यालयमा चाहिँ खालि चिनिया र नेपाली माध्यममा मात्रै सिकाउनुपर्छ, चिनिया र नेपाली माध्यममा मात्रै सिकाउने, र त्यहाँ चाहिँ चिनियाहरूले पनि सिकाउने, नेपालीहरूले पनि सिकाउने, दुइटैले सिकाउने। त्यस्ता मैले राखेको छु। जस्तो पहिलो प्रदेश कोशी प्रदेशमा मैले तेह्रथुम राखेँ होला, किनभने त्यो मासतिरपट्टि किमाथाङकासम्म जुन जाने बाटो छ, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, त्यो किमाथाङका जाने बाटामा पऱ्यो भने उताबाट सामान ल्याउन सजिलो हुन्छ होइन, त्यो मान्छेलाई ल्याउन सजिलो हुन्छ। र विकासको त्यो पूर्वाधार मैले त्यहाँ एउटा पहिलो प्रदेशमा कोशी प्रदेशमा चाहिँ मैले मधेसमा मैले त्यो जनकपुर वा रौतहट, जनकपुर र सप्तरी यी तिनवटा मध्ये कुनै एउटा ठाउँमा एउटा त्यो चिनिया माध्यम र नेपाली माध्यमको विद्यालय त्यहाँ खोल्ने। अनि त्यसपछि बागमती प्रदेशमा मैले त्यसमा यो काभ्रे उता कोदारी राजमार्ग पनि जान्छ नि, त्यसको छेउछाउ या यो रसुवा या आदि केही ठाउँमा त्यहाँ सिन्धुली, त्यहाँ चाहिँ मध्ये कुनै एउटामा रोज्ने। अनि चौथो प्रदेशमा चाहिँ मुस्ताङतिर जाने बाटो नै छ, मुस्ताङ वा त्यता म्याग्दी वा यता बुर्तिबाङमा चौथो एउटा पनि एउटा ट्रेड स्कुल त्यहाँ खोल्ने। पाँचौँ प्रदेशको मैले दाङ र प्युठान भने कि भने उसमा खोल्ने। छैटौँ प्रदेशको चाहिँ सुर्खेतको सिम्ता वा दुल्लु वा सिजा मध्ये एक ठाउँमा खोल्ने, यो चाहिँ मानसरोवर जाने बाटोमा। अनि यसरी सातौँ प्रदेश चाहिँ अछाम र बाजुरा होला, यिनीहरू कुनै ठाउँमा एउटा ट्रेड स्कुल खोलेर जम्मा 7वटा एउटा काठमाडौँ उपत्यकामा कुनै एक ठाउँमा खोलेर त्यो चिनिया माध्यममा अनि चिनिया भाषामा र नेपाली भाषा त्यहाँ चाहिँ सिकाउने त्यो त्यस्ता खालको विद्यालय बनाएर हामीले क्रमशः त्यो चिनिया र नेपाली भाषा सिकाउने पहिले सुरु गऱ्यौँ। अनि त्यो चाहिँ कस्तो विद्यालय भने एउटा सामुदायिक विद्यालय। सामुदायिक विद्यालय भने चाहिँ जुन गुरु छ त्यो गुरुले कक्षाका विद्यार्थीलाई पढाउने मात्रै होइन, त्यो चाहिँ पढाउने, उत्पादन पनि गर्ने, आय आर्जन पनि गर्ने, पढाउँदै कमाउँदै। र त्यो चाहिँ एउटा सामुदायिक विद्यालय। सामुदायिक विद्यालय भने जुन विद्यालय अब चिन पारीबाट जुन आउँछन्, खास गरेर सीमा वारिपारीका ठाउँहरू, उहाँ गाउँबाट आएका संस्कृति पनि मिल्छ, चालचलन पनि मिल्छ, यताकाले उताकालाई काम लाग्ने कुरा सिकाउँछन्। अनि यहाँका मान्छे उता गएर सिक्ने, यहाँका शिक्षक उताका शिक्षकले यहाँ आएर सिकाउनु, सिक्ने सिकाउने, दुवैतिर सिकाउने विद्यार्थी। त्यसो गर्यो भने विद्यार्थीलाई पनि लाने, शिक्षकलाई पनि, शिक्षकलाई लगेर यसरी चिनिया भाषा र नेपाली भाषामा सिकायो भनेर त्यो जुन विद्यालय छ त्यो गुरुहरूले विद्यार्थीलाई मात्रै सिकाउने होइन, गाउँलाई पनि सिकाउने, खेतीपाती गर्न सघाउने, अनि गएर त्यो कस्तो खालका उद्योगहरू चलाउने र कस्तो छ यसो गर्नु भनेर सिकाउने, र यसरी त्यो एउटा एक प्रकारका ती सामानहरू बेच्ने र तिनीहरूलाई आय आर्जन कसरी गर्ने भन्ने खालका ती त्यो जुन चिनिया जुन मोडलका जुन विद्यालयहरू छन् त्यस किसिमका विद्यालयहरू जम्मा 8वटा नेपालमा पहिले खोलेर त्यो चाहिँ एक प्रकारको प्रयोगका रूपमा कस्तो खालको हुन्छ, त्यसबाट कस्तो खालको नतिजा आउँछ, त्यो नतिजालाई लिए ध्यानमा लिएर अध्ययन गरे किसिमको त्यो पाइलट स्कुल जस्तो पारेर प्रयोगशाला र त्यो ल्याबोरेटरी स्कुल जस्तो बनाएर बिस्तारै त्यसको सफलता असफलतालाई ध्यानमा दिँदै विस्तार गऱ्यो भने आज पहिलो क्लासमा पढिराखेको जुन विद्यार्थी हो त्यो 10 वर्ष पछाडि चिनिया भाषामै बोल्ने, चिनिया सोच, चिनलाई उसले सहानुभूतिपूर्वक हेर्न सक्ने जनशक्ति जुन बन्छ 10 वर्षपछि त त्यो त हाम्रो नेता भइहाल्छ नि। त त्यसरी चिनिया नै भाषामा चिनकै विद्या र नसिकिकन हाम्रा नेताको सोच भने चिनिया भएन, विश्वविद्यालयको प्राध्यापकले पनि चिनबारे सोच्न सकेन, हाम्रा विद्यार्थीले पनि जानेनन्। चिनबारे निरक्षरै निरक्षर भएर चिनबाट लिन सक्ने हाम्रो जुन फाइदा हो, यत्रो विकास गरेको चिनबाट जुन फाइदा हो त्यो फाइदा हामीले लिन सकेन। म 25 वर्ष अगाडि पेचिङमा बस्दा त्यहाँ के भने जम्मा वर्षभरिमा जम्मा 6000 हो कि 8000 मात्रै पानी पर्यो। अहिले चिनमा जहाँ गएको त जम्मा 4 महिना 16,000 पानी पर्यो। यति छिटो पुरै इकोलोजीलाई परिवर्तन गर्न सक्ने देश संसारमा चिन बाहेक अर्को छैन होला। इकोलोजीमा त्यत्रो परिवर्तन गर्ने, हाम्रो त इकोलोजी विध्वंस भइरहेको छ। त यसरी पर्यावरणलाई जुन प्रकारको काम पुरै रमणीय बनाएको छन्, बाटो सफा, सिनिक्क सफा छ, सम्पूर्ण कुराकोमा क्यासलेस, पैसा चल्दैन, तपाईँ पैसा चल्न दिँदैनन्, ट्याक्सीमा चल्न पाइँदैन पैसा, त उसमा लगेर विच्याटमा पैसा हाल्नुभयो भने आयो नि, यहाँ ब्याङ्कको क्यास कार्डबाट गयो भने गयो, नभए चिनमा अर्को उपाय छ नि, क्यासलेस बनायो त यस्ता खालका कुरा सम्पूर्ण कम्प्युटरले चलेको छ। यो खालको जुन विकास चिनभित्र भएको छ त्यसबाट हामीले थुप्रै कुरा सिक्न सक्ने सम्भावना छ, तर हामी निरक्षर छौँ। र त्यो निरक्षरताको मूल कारण मेरा विचारमा त्यही मेकालेकोले गर्दा हो, किनभने हामीलाई मेकालेले गर्दा अङ्ग्रेजी नै ठुलो, विद्वान हुन अङ्ग्रेजी नै जान्नुपर्छ, अङ्ग्रेजी नै बडबडायो भने चाहिँ विद्वान हो रहेछ भन्ने प्रभाव पर्छ भनेर हामी आफ्नै नेपाली बोल्दा पनि बढ्ता अङ्ग्रेजी बोलेर आफ्नो नेपाली भाषा चाहिँ बिटुल्याउँछौँ। अङ्ग्रेजी भाषा बोले बेलामा पनि नेपाली भाषा मिसाएर अङ्ग्रेजी बिटुल्याइदिएर आफ्नो इज्जत बढ्दैन, घट्छ भन्न ठान्छौँ। भनेपछि यो हाम्रो औपनिवेशिक मानसिकता नेपालीहरूको, आफ्नो देश कहिल्यै इतिहासमा उपनिवेश नभए पनि औपनिवेशिक मानसिकता हामीहरूको जुन भयो र हामी अङ्ग्रेजी भएन भने विकास हुँदैन होला, या त्यो बेलायत युरोप अमेरिकातिर गएन भने उन्नति हुँदैन होला। चिन त अप्ठ्यारो छ, अप्ठ्यारो कुनै पनि छैन संसारको जुन छ। मैले मेरो उसमा त भाषा वैज्ञानिक आँखाले हेर्नु हो भने चिनिया भाषा जति सजिलो भाषा त कमै पो भाषा छ, सजिलो नि।
सजिलो छन्।
अब जस्तो व म नि तपाईँ, वो हाउ मलाई राम्रो छ, नि हाउ तपाईँलाई राम्रो छ, नमस्ते पनि त्यही हो। नि हाउमा तपाईँलाई सन्चै छ, सबै उसमा खालि नि एउटा शब्द भयो, हाउ शब्द भयो, मा प्रश्न भयो, नि हाउमा, मा चाहिँ नेवारीको ला जस्तै हो, नि हाउ ला जस्तै नि त्यो नि हाउमा त सन्चै छ। अनि नि सन्थी हाउमा तपाईँको जिउ सन्चै राम्रो छ भनौँ। यसरी सजिलै वो अल मलाई भोक लाग्यो ओ भने खालि होइन ल भने यसरी यति सजिलो भाषा छ चिनिया भाषा। त त्यसैले सिक्नु मात्रै मात्रै खालि उच्चारण अप्ठ्यारो जस्तो छ। मैले पहिले चिनिया त खालि ऐना हेरेर सिकेँ, माथिसम्म पुग्ने यसरी सिम लगाएँ। म फोनेटिकको प्रोफेसर, त्यसैले आफै सिकेँ चिनिया भाषा। एक महिना सिकेपछि अनि गएँ बस चढ्न भनेर, अब आज थियाननमेन स्क्वायर जानुपर्छ भनेर बस चढ्न।
यो ल्याङ्ग्वेजकै कुरा गर्दाखेरि अहिले रिसेन्ट टाइम्समा 1:15 जस्तो हुन लाग्यो, 4:30 हुन लाग्यो। एउटा लास्ट क्वेसन म तपाईँलाई सोध्छु। जसरी अहिले रिसेन्ट टाइम्समा त चाइनिज ल्याङ्ग्वेज पनि सिक्न थालेको छन् मान्छेहरूले, नेपालमा पनि संसारभरि पनि इकोनोमी बढेपछि ट्रेड गर्नुको लागि सिक्नै पऱ्यो एउटा हिसाबले। नेपालमा पनि मैले बुझाए अनुसारले चाहिँ यो लकडाउनको अराउन्डतिरदेखि एकदमै चाइनिज ल्याङ्ग्वेज सिक्न थालेको छन्। जसरी ब्रिटिस इङ्ग्लिस सिक्न खोज्दाखेरि या भन्छ मेकालेको भर्जनबाट सिक्दाखेरि त्यो ल्याङ्ग्वेज मात्र सिकेन कि कल्चरमा पनि इम्प्याक्ट पऱ्यो। इफ हामी इन्डियन ल्याङ्ग्वेज या हिन्दीतिर पनि धेरै सिक्छौँ भने त्यो ल्याङ्ग्वेज मात्र होइन, त्योसँग हामी कल्चर र एउटा हिसाबले थट प्रोसेस पनि इम्पोर्ट गर्छौँ। नाउ यो त वर्षौँदेखि भइरहेको छ, डेकेड्सदेखि भइरहेको छ। हामी चाइनिज जुन सिक्नुपर्छ भनेर भनिरहेको छौँ, यो जुन तपाईँले मोडल भन्नुभयो, त्यसको पनि फेरि 50 वर्ष 100 वर्षमा इम्प्याक्ट के होला त? हामी फेरि आफ्नै नेसनालिटी, आफ्नै ल्याङ्ग्वेज, आफ्नै थट प्रोसेस बिर्सेर हामी त्यही चाइनिज सेन्टिमेन्टकै भएर जान्छौँ कि?
होइन, हामीले जुन मोडलले अङ्ग्रेजी सिक्न थाल्यौँ, मेकालेको मोडल भनेको त आफ्नो राष्ट्रियता र अस्मिता गुमाऊ अनि हामीलाई ठुलो मान, हामी नभई विकास हुँदैन भन्ने सोच अनि राष्ट्रघात गर्ने एउटा खालको राष्ट्रिय भने अराष्ट्रिय सोच, विदेशी सोच मात्रै ठुलो हो भन्ने खालको सोचबाट भए भन्दा जापानी सोच राम्रो छ नि। जसको जुन भाषा सिके पनि जापानी त जापानी नै हुन्छ। हामीले त्यो मोडल पो अपनाउनु पर्छ। आफ्नो अस्मिता गुमाएर होइन नि त, के के हामीलाई चाहिन्छ त्यो मात्रै सिक्ने नि, जे हामीलाई काम छैन त्यो किन सिक्ने? त्यसैले हामीले चिनिया सिक्दा हाम्रो अस्मिता गुमाएर चिनिया सिक्ने होइन नि त। अघि मैले जापानीको नमुना दिएँ। हामीले गल्ती कहाँ गऱ्यौँ दरबार स्कुलमा भने हामीले आफ्नो अस्मिता उपनिवेश नभए पनि औपनिवेशिक भारतका लागि तयार गरेको पेन्डोराको बाकस झिल्के देखेर हामीले ल्यायौँ, भित्रभित्र भुल्यौँ र त्यसैले गर्दा दुःख पायौँ भने हो नि त।
एउटा लास्ट कुरा चाहिँ तपाईँले अघि ठ्याक्क सगरमाथाको बारेमा पनि केही भन्नुभएको थियो, त्यो एकदम मलाई इन्ट्रेस्टिङ स्टोरी लाग्यो। मलाई एकचोटि अडियन्सले पनि बुझ्ने गरिकन भनिदिनु पऱ्यो।
ठिक छ। यो उसमा के भने हामी यसमा चाहिँ के भने वस्तुगत इतिहास छैन। चिनमा चाहिँ वस्तुगत इतिहास, नेपालको इतिहास पनि छ, भारतको इतिहास पनि छ, जात जातिका इतिहासहरू पनि त्यहाँ उनीहरूले साँच्या छ, उनीहरू त अभिलिखित छ। त हामीले आफ्नो इतिहास र अस्मिता त चिनियाले पढिदिएर हुँदैन, हामीले नै चिनिया सिकेर आफ्नो इतिहास खोज्नुपर्छ होइन। अघि मैले पालुङ्गो साग चाहिँ पो छाई होइन, पो छाई भने पालुङ्गो साग रहेछ, छाई भनेकै साग हुँदो रहेछ। पाइ छाई, हामी पाछाई भन्छौँ रायोलाई, पाइ छाई, पाइ छाई भने काई छाई, छिन छाई, अनेक किसिमका छाई हुँदो रहेछन्। अनि अब यो त्यसरी हामीले अब जस्तो पो छाई भने त नेपाली साग पो भने रहेछ पालुङ्गो। त त्यसैले हामीले त्यो यो खालका कुराहरू चाहिँ हामीले आफूले गएर नपढिकन आउँदैन। त त्यसैले गर्दाखेरि जस्तो विश्वेश्वर प्रसाद कोइराला चिनमा गएका बेलामा माओचेतुङसँग कुरा भयो अरे र माओचेतुङलाई बीपी कोइरालाले भने अरे यो चिन चाहिँ सगरमाथा हाम्रो हो, सगरमाथा चिनको हो भनिदिनु भएन भनेर माओचेतुङलाई भन्दा माओचेतुङले के भने सगरमाथा नेपालको पनि हो चिनको पनि हो भने अरे। अनि होइन, त्यसो त भनिदिनु भएन, सगरमाथा त नेपालकै हो नि त। त्यसो भए नेपालकै हो भने चिनियामा त भाषामा त सगरमाथाको नाउँ छ, नेपालीमा नाउँ के छ त, नेपाली नाउँ भन्नुहोस् त भनेपछि विशेष नेपाली नाउँ त थिएन, सगरमाथाको भन्यो। सगरमाथा पनि अहिले पछाडि अनि त्यो एभरेस्ट नाउँ, त्यो जर्ज एभरेस्ट त्यहाँ त्यो उसको हिमालयन एक्सपेडिसन के उसको देहरादुनमा त्यसको प्रमुख थियो। त्यसैले गर्दा एउटा बङ्गालीले कसले त्यसको खास उचाइ नापेर सबभन्दा अग्लो टापुरो भनेको हो, तर नाम त एभरेस्टको रह्यो। तर यता हामी त्यहाँ त नाम थिएन। अनि नाम नपाएपछि पछि विश्वप्रसाद कोइराला आएपछि बाबुराम आचार्यले त्यसको नाम सगरमाथा राखिदिएपछि सगरमाथा। त्यसैले अब तपाईँहरूको नाम छैन, हाम्रो त नाम छ, छुमोलाङमा हो भनेर यति भनेपछि अनि केही लागेन। र यसैले पछि पानी ढलोको सिद्धान्त बन्यो र यसैले सगरमाथा चाहिँ चिनपट्टिको पनि हो रहेछ, नेपालको पनि हो रहेछ। तपाईँ कमसेकम टाउको चाहिँ सगरमाथाको त्यो टाउको जति चाहिँ नेपालमै छ भनेर मानिदिनुहोस् भनेर चिनियाहरूसँग पछि सम्झौता गर्दा 1965मा राजा महेन्द्रका पालामा एउटा रिपोर्ट मैले पढेको थिएँ। अनि त्यो रिपोर्टमा लेखेको थियो सगरमाथाको टाउको शिखर चाहिँ नेपालमै पर्छ भनेर लेखिएको थियो। त्यसैले हामीसँग वास्तव यसरी थुप्रै त्यो इतिहास चिनिया भाषामा लेखिएको छ। हामी दक्षिण एसियामा त इतिहास भनेको त हामी इतिहास पुराण भनेर रामायण महाभारतलाई भन्छौँ, पुराणहरू पुराणै भइगए, हाम्रो इतिहास त्यही हो। र भारतमा पहिलो चाहिँ इतिहास भनेको विदेशीले लेखेको इतिहास मात्रै हो र पहिलो इतिहास भनेको 12औं शताब्दीको कल्याणले लेखेको काश्मीरको राजतरङ्गिणी हो। र असममा पनि 9औं शताब्दीमा त्यो चिनियाहरूले नै त्यो त्यहाँ ताईहरूले शासन गरेका थिए। त्यस बेला ताईहरूसँग चाहिँ 9औं शताब्दीदेखि उनीहरूले आफ्ना ती यो नेवारहरू जुन ठ्यासपु राखे जस्तै गरी उनीहरू पनि इतिहासको अभिलेख गर्ने उनीहरूको परम्परा रहेछ। त्यो असममा ताईहरू कहाँबाट आएको देखिन्छ। त्योभन्दा अगाडि भारतीय महाद्वीपमा वस्तुगत इतिहास लेख्ने चलनै थिएन। त्यसैले गर्दाखेरि हामीलाई इतिहास थाहा छैन। हाम्रो इतिहास पनि त्यही भारतको इतिहास पनि चीनमा अभिलिखित भएको छ, हुनुपर्छ। तर त्यो भारतीयले नै गएर आफैले पढेन, चिनिया भाषामै लेख्या भए नभइकन भारतीयले आफ्नो इतिहास थाहा पाउँदैन। यसैले भारत र चिनको जुन सिमानामा भएका विवादहरू हुन्, ती सिमानामा भएका विवादहरू पनि चिनिया भाषामा लेखिएका जुन अभिलेखहरू हुन्, तिनीहरूलाई भारतीय विद्वानहरूले पनि पढे भने अनि तिनीहरूको बिचको जुन एउटा सिमानाको जुन विवाद हो, त्यो अलि शिथिल बनाउनका लागि र त्यो समाधान गर्न सजिलो हुन्छ होला भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। हामीले मजाले टपिक डिस्कस गरेको जस्तो छ। लास्टमा केही थप्नु मन छ या केही छुटेको छ भने त्यो थपिदिनु ल।
छैन।
छैन, यतिकैमा सकाउने। ल, thank you so much. अब होपफुली अर्को एपिसोडमा हामी केही न केही फेरि इन्ट्रेस्टिङ केही गरौँला है। हस्, धन्यवाद।